नमस्कार, अनलाइन खबरको स्टुडियोमा यहाँलाई स्वागत छ। हामी आज बसाइँ सराईका विषयमा कुरा गर्छौँ, बसाइँ सराई र त्यसको आर्थिक प्रभावका विषयमा। आज हामीसँग काठमाडौँ विश्वविद्यालयका प्राध्यापक तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेल हुनुहुन्छ। उहाँलाई योभन्दा बढी धेरै परिचय चाहिन्छ जस्तो लाग्दैन। म अब विश्व सरलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्कार विश्व सर।
नमस्कार जनार्दनजी, धन्यवाद।
नेपालमा बसाइँ सराईको धेरै लामो इतिहास छ। यहाँको अध्ययनले के देखाउँछ, नेपालमा बसाइँ सराई कतिको पुरानो हो?
यो संसारभरि नै मान्छे भने हिँडिराख्ने चिज नै हो होइन। यो एनिमल्सहरूमध्ये धेरै थ्योरीहरू छ। मेरो विचारमा सेटल थ्योरी त छ जस्तो मलाई लाग्दैन। तर एउटा थ्योरी चाहिँ के हो भन्दाखेरि अब अफ्रिकामा होइन, तान्जानियाको त्यो सर्टन भ्यालीमा मान्छेहरू ओरिजिन भयो, त्यसपछि मुभ गर्न थाले। अब एउटा ग्रुप चाहिँ इरान हुँदै इन्डिया हुँदै आयो भन्ने त्यो जुन छ नि, त्यो मात्रै हेर्दाखेरि पनि धेरै पुरानो मुभमेन्ट भयो भन्ने देखिन्छ।
हजुर।
अब कतिपयलाई चाहिँ फेरि अमेरिका मान्छे गएको पनि त्यसरी नै हो होइन। अनि तर जस्तो हामीहरूले आफूले तपाईँलाई मलाई हेर्दाखेरि पनि एउटा न्यारेटिभ चाहिँ के हो भने, मेरो थर पौडेल भयो होइन, पौडी भन्ने ठाउँबाट आयो भन्छौँ, जुन चाहिँ नैनीतालको छेउमा भएको जिल्ला हो, अहिलेको नि फेमस एउटा ठाउँ भयो होइन।
हजुर। हो। हो। हो।
अब हाम्रो यहाँनिर नेपालमा भएको ब्राह्मणहरू तपाईँले हेर्नुभयो भने उत्तर भारतमा भएको पाँचवटा विभिन्न खालको ब्राह्मणहरूमध्ये एउटा मैथिली ब्राह्मणहरूको यतापट्टि भयो, हामी कान्यकुब्ज ब्राह्मणहरू भयौँ, जुन चाहिँ यसरी कुमाउँ गढवालहरूबाट होइन जुम्ला हुँदै मुभ गरिराखेका छौँ।
हजुर।
यो चाहिँ अब अल the way to इस्टमा पनि गइरहेको छ होइन।
हजुर।
त्यस्तै गरेर कतिपय थारूहरूको हकमा तपाईँले हेर्नुभयो भने होइन, राजस्थानतिरबाट थारबाट आएको भन्ने न्यारेटिभ्सहरू हुन्छ। अब लिच्छवीहरू आए कता गए थाहा छैन होइन।
हजुर।
अब कतिपय शेर्पाहरूको पनि हामीले हेऱ्यौँ भने तिब्बततिरबाट आएको न्यारेटिभहरू छ होइन। त्योभन्दा पहिला कहाँबाट आयो भने पनि थाहा हुँदैन। भनेपछि मान्छे भनेको बेसिकली मुभ गरिरहने चिज हो।
हो।
इभन एनिमल्सहरू मुभ गर्छन् होइन। तपाईँले एलिफेन्टहरूको होइन, तपाईँको उनीहरूको गोडाले दिइन्जेलसम्म मुभ गर्ने हो नि त होइन। तपाईँको बाघहरू यिनीहरू सबै मुभ गरिरहेको देखिन्छ हामीले, हात्तीहरू सबै होइन।
हो।
त्यो अर्थमा चाहिँ हामी पनि मुभ गर्दै आफ्नो परिवारको लागि राम्रो ठाउँ राम्रो भविष्य खोज्दै हजारौँ वर्षदेखि आइरहेको हो।
नेपालको डाइभर्स किसिमको कम्युनिटी छ, त्यसमध्ये कतिपयले चाहिँ नेपालीहरू केही चाहिँ बसाइँ सरेर आए हुन् र केही चाहिँ यहाँका आदिवासी हुन् भन्ने चलन छ आजभोलि। त्यस्तै हो, नेपालीहरू चाहिँ केही यहाँका आदिवासी नै हुन्, केही मुभ गरेर आए हुन्।
यो एकदम सेन्सिटिभ हो, मेरो विचारमा धेरै सेन्सिटिभ प्रश्न हो। कतिपय मान्छेलाई चाहिँ म ओरिजिनल्ली होइन ब्रह्माजीले सृष्टि गरेदेखि नै यही ठाउँमा थिएँ भन्ने क्लेम गर्न मन लाग्छ। त्यो हो होइन भनेर प्रुभ गर्न सजिलो छैन होइन। मान्छेको जात चाहिँ के हुन्छ भने आर्थिक अवसरहरू खोज्दै हिँड्छ भन्ने चाहिँ देखिन्छ होइन। हामी अहिले हाम्रो जेनेरेसनमा देखाएको छौँ, हाम्रो बुवाहरूको जेनेरेसनमा, हजुरबाको जेनेरेसनमा देखाएको छौँ भने उहाँहरूको जसलाई चाहिँ हाम्रो पुर्खा नै लाखौँ मिलियन्स करोडौँ वर्षदेखि वाटएभर होइन यहीँ छन् जस्तो लाग्छ।
हो।
उहाँहरूले चाहिँ त्यसलाई अलिक बेटर टर्ममा डिफाइन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन, कि यो ठाउँ नै संसारमा सबैभन्दा बढी अवसरहरू दिने ठाउँ थियो होला त उहाँहरूको पुर्खाको लागि।
हो।
अनि त्यसको सही एन्सर होइन, त्यसको एउटा बलियो एन्सर नआउँदाखेरिसम्म उहाँहरूले भन्नु खोजे पनि के भन्दाखेरि तपाईँको पुर्खाभन्दा मेरो पुर्खा पहिला यहाँ थियो भनेर भन्न सक्नुहुन्छ होइन, तर त्योभन्दा अगाडिको त we don't know नि।
हजुर। हो। हो। ठिक हो, ठिक हो। खास गरी अब हाम्रो आधुनिक इतिहासमा पृथ्वीनारायण शाहले एकीकरण काठमाडौँ आएर जित्नु र एकीकरण गर्नुभन्दा अगाडि खास गरी मल्ल लिच्छवी कालमा चाहिँ यहाँले हेर्दाखेरि बसाइँ सराईको ट्रेन्ड कस्तो पाउनुहुन्छ?
लिच्छवीहरूको त फेमस स्टोरी तपाईँले थाहा पाइहाल्नुभयो होइन, त्यो वैशालीबाट मुभ गऱ्यो भनेर।
हजुर।
सबभन्दा इन्ट्रेस्टिङ चाहिँ म तपाईँलाई ठ्याक्कै पृथ्वीनारायण शाहले अट्याक गर्ने बेलामा चाहिँ यहाँ डेमोग्राफी कस्तो थियो भनेर त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनसक्छ होइन।
हजुर। हजुर।
त्यो बेलामा जस्तो धेरै हामीले नोट गर्नुपर्ने के छ भने जस्तो बङ्गालसँग हाम्रो राम्रो रिलेसन थियो। बङ्गालको त्यो चन्द्रनगरहरूतिर, कलकत्ता त पछि ब्रिटिसहरूले बनायो होइन, तर चन्द्रनगरहरूमा फ्रेन्च कोलोनीहरू थियो, फ्रेन्चहरू त्यहीँ थिए।
हो।
आर्मेनियन होइन, त्यो ख्वाजा थर भएको होइन, ख्वाजा वाजिद जस्तो लाग्छ, सबभन्दा धनी आर्मेनियन मान्छे भनेर भन्छ कि। अब कतिपय नाइटरहरू यिनीहरूको चाहिँ मोनोपोली राइट लिएर होइन सुरतमा अरबमा पानी जहाजमा पठाउने कामहरू उनीहरूले गर्थ्यो। सन् 1600देखि नै, लगभग सन् 1600देखि नै East India Company, East India French Company, यिनीहरू जुन छ नि होइन, फ्रेन्चहरू, हल्यान्डको, पोर्चुगिजहरू त यतातिर ट्रेडिङमा त एकदम एक्टिभ थियो। खालि अहिले जस्तो दिनमा सयौँ प्लेन नउड्ला, दिनमा सयौँ पानी जहाजहरू नजालान् होइन, तर के छ भने हप्तामा दुईवटा चारवटा पानी जहाजहरू त मुभ गर्ने त एकदमै कमन प्र्याक्टिस थियो।
उम्,
अनि अब स्पाइस ट्रेडमा अझ फार इस्टमा होइन, इन्डोनेसिया, भियतनाम, सिङ्गापुरहरूबाट त झन् म्यासिभ एक्टिभिटीहरू छँदै थियो।
उम्, हो,
अनि इन्डियामा पनि जुन ब्रिटिसहरू आइसके, ब्रिटिसभन्दा पहिला ब्रिटिसहरूकै त्यो मतलब अराउन्ड त्यही टाइममा पोर्चुगिज, फ्रेन्चहरू एक्टिभ थिए होइन।
उम्, उम्,
सो तिनीहरूको चाहिँ ट्रेड चाहिँ टिबेटसँग पनि थियो। जस्तो टिबेटमा तपाईँले आर्मेनियनहरूको सेटलमेन्टहरू त्यो बेला पनि थियो होइन।
अच्छा, उम्, उम्,
अर्को चाहिँ तपाईँ काठमाडौँमा एक्टिभ भएको ग्रुपहरू भनेको यो एउटा चाहिँ कश्मिरी मुसलमानहरू पनि भयो। तर कश्मिरी सँगसँगै यो पहिला भेडासिङलाई राकी बजार भन्थ्यो नि, त्यो इराकीहरू अहिले पनि धेरै राकीहरू छ नि त, राकी लास्ट नाम भएको मान्छेहरू होइन, राकी बजार भन्थ्यो नि।
उम्, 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 हो, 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 हो।
सो उनीहरूको थियो त्यहाँनिर प्रेजेन्स, इराकी बजार, इराकीहरू भनेर होइन।
इराकी बजार चाहिँ भेडासिंह, हजुर, इराकीहरू बजार।
अनि आर्मेनियनहरू भए होइन, जुन मलाई लाग्छ हाम्रो यो मस्जिदहरूको अहिले तपाईँले सञ्चालक समितिहरूमा हेऱ्यो भने पहिलादेखि नै ख्वाजाहरू यिनीहरू त आर्मेनियनहरू भयो होइन।
हो, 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 हो,
सो आर्मेनियनहरू थियो, इराकी थियो, क्रिस्चियनहरू पनि आइसकेका थिए, तर उनीहरू ट्रेडरभन्दा पनि उनीहरू यो धर्मको प्रचारको सिलसिलामा आइपुगेका थिए होइन।
उम्, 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 उम्,
सो पृथ्वीनारायण शाह आइपुग्दाखेरि नै जस्तो पटनाबाट टिबेटको मुभमेन्टहरूदेखिको लागि चाहिँ काठमाडौँ एउटा सर्टेन होइन एन्ट्रीपोर्ट भन्छ नि, त्यो चाहिँ थियो होइन।
हजुर, हजुर, उम्,
अब कुती र केरुङलाई सबभन्दा कम हाइटमा भएको, पास भएको हुनाले पनि त्यो भएको हो होइन।
हो, उम्,
अनि त्यसबाहेक हाम्रै आन्तरिक रूपमा पनि तपाईँले खसहरू त्यहाँ थिए होइन।
उम्, उम्, उम्,
अब हरिसिंहदेवको फलपछि होइन यो के अरे यो कर्णा डाइनास्टी सिमरौनगढबाट पनि मुभ गरेर आए होइन।
उम्, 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 उम्,
मैथिली ब्राह्मणहरू राम्रै प्रेजेन्स हो पहिलादेखि नै यहाँनिर।
हो, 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 हो,
तपाईँले हेर्नुभयो भने भेरी डाइभर्स सोसाइटी, धेरै विविधतापूर्ण सोसाइटी थियो, तिनवटा देशै भयो होइन।
उम्, हो, हजुर, हो नि, हजुर।
त्यसले गर्दाखेरि
पृथ्वीनारायण शाहले काठमाडौँमा जित्दाखेरिको अवस्था, नेपाल कस्तो कस्तो कम्युनिटीहरू यहाँ थिए भन्ने भन्नुभयो।
मैले अघि मिस गरेको एउटा नगरकोटी र अनि यो दसनामीहरू, त्यो बेला सन्यासी कम्युनिटीहरू, उनीहरूको पनि राम्रो प्रेजेन्स थियो यहाँनिर।
हजुर, हजुर, न हो, हजुर, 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 हजुर। अब यो नेपालीहरू चाहिँ यहाँ आए र धेरै नेपालीहरू चाहिँ नि बाहिर जाने क्रम त्यहाँदेखि नै सुरु भएको देखिन्छ। नेपालीहरू विदेश जाने, बाहिर जाने क्रम चाहिँ कहिलेबाट कसरी सुरु भयो पाउनुहुन्छ?
पहिलाको जस्तो हामीहरूले हेर्दाखेरि अहिले तपाईँ भुटानमा जानुभयो भने, सिक्किममा जानुभयो भने, तिब्बतमा जानुभयो भने सर्टेन नेपाली इन्फ्लुएन्सहरू देख्छौँ हामीले होइन। अब एउटा मेजर घटना म तपाईँलाई भन्छु, जस्तो 1310 सालमा हाम्रोमा यहाँ ठुलो भुइँचालो गएको थियो, त्यसको 5 वर्ष 6 वर्षपछि फेरि अर्को भुइँचालो गयो। त्यो एकदम हल्लिरहेको बेला चाहिँ त्यसको 2 वर्षपछि 1318मा अरूको तिब्बत गयो, तर ऊ एक्लै गएको थिएन, 80 जना लिएर गएको थियो नि त होइन।
हजुर, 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 हो,
80 जनाको टिमलाई राजा, बेजिङको राजाले चाहिँ होइन बोलाउनलाई त यिनीहरूको रेपुटेसन नै पहिला केही न केही थियो होला नि त, रेपुटेसन नभएकोलाई त्यतिकै त बोलाएन।
हो, हो, हो,
भनेपछि सर्टेन मान्छेहरू होइन तिब्बतमा एक्टिभ थियो होलान्, चाइनामै एक्टिभ थियो होलान् होइन। अब चाइनाकै रिलेसन पहिला सियानमा उनीहरूको राजधानी हुँदाखेरि हाम्रो अब नरेन्द्र देवहरूदेखि नै सर्टेन रिलेसन त छँदै थियो नै होइन। त्यस्तै तपाईँले के देख्नुहुन्छ भने अर्को एउटा इम्पोर्टेन्ट नेपालको त्यो बेलामा स्किलमा चाहिँ यो ऊ पनि हो कि यो करेन्सी के भन्छ हामीले
मुद्रा, टक्सारी, टक्सारी, हजुर,
टक्सार चलाउने होइन। त्यो टक्सार चलाउने चाहिँ जस्तो सिक्किममा पनि यहीँबाट एकजना नेवार मान्छे गएर बनाएको हो भन्छ होइन।
हजुर,
अनि अरू राज्यहरूमा खासमा टक्सार चलाउने क्षमता थिएन पहाडी राज्यहरूमा, तर काठमाडौँले गरेको थियो, त्यसले चाहिँ तिब्बतलाई पनि सप्लाई गर्थ्यो होइन।
हजुर, हो,
अनि प्लस त्यो भनेको रेयर स्किलमध्ये एउटा पनि त होइन।
हो, हो,
सो तपाईँ मेटलमा काम गर्ने, कतिपयमा काठमा पनि काम गर्ने, अनि त्यसपछि थाङ्काहरू पनि ब्युटिफुल, तर not from Nepal Kathmandu प्रोपरमा ओन्ली होइन, यो चाहिँ अरू हिमाली भेगहरूबाट पनि भएको होइन।
हजुर,
त्यसपछि गएर अनि यो अघि मैले भनेको कोइनमा होइन, यिनीहरू चाहिँ नयाँ डिस्कभरीहरू भयो, नयाँ डिस्कभरी होइन सरी मतलब स्किल चाहिने चिजहरू भयो होइन। स्किल चाहिने चिजहरूमा चाहिँ पहिला राम्रो थियो।
हजुर,
अब जुन लडाइँबाट नेपाल बन्यो नि, पृथ्वीनारायण शाहको फास्ट फरवर्ड तपाईँले गरेर चाहिँ हामीले लड्नु थाल्यौँ होइन।
हो, हो,
लडेपछि स्पेसल्ली तपाईँको नालापानीको फाइट होइन, अनि त्यसपछि अमरसिंह थापाको फाइट जुनहरू भयो, त्यो बेलामा चाहिँ धेरै मान्छेहरूले नेपालीहरूलाई क्लोजली वाच गरिरहेको थियो। एउटा चाहिँ एकदमै स्पिडमा हामीले जुन देश बनायौँ त्यो पनि सरप्राइजिङ थियो नि त। तपाईँको टिस्टाबाट काँगडासम्म होइन जाने भनेको जोक थिएन।
हो, हो, त्यहाँबाट हजुर,
अनि एउटा पहाडी सर्टेन ग्रुपले चाहिँ एकदमै यसरी एक्सपेन्सन गर्यो। ठिक त्यही बेला जतिखेर चाहिँ इन्डियामा एकदमै धेरै मुभमेन्टहरू भइरहेको थियो होइन। रणजित सिंहको पालामा पनि त्यहीँनिर यो एउटा किताब थियो कि मैले के ठ्याक्कै लडाइँ सकिसकेपछि पन्जाबीमा लेखेको एउटा किताब छ कि यो हुकुक महफुजको चाहिँ तारिखे सरमौर भन्ने 1816मा छापिएको छ होइन। सो यसमा चाहिँ तपाईँले mainly address to the Punjabi king होइन, पन्जाबी मतलब it's a very glowing tribute to Nepali strength के होइन।
ए हजुर हजुर
तर यसले समस्या कहाँ ल्याइदियो भने नेपालीहरू फाइटर भन्ने त देखियो होइन, तर अब सडनली हाम्रो आइडेन्टिटी के भने तपाईँको आर्टिसानबाट फाइटरमा गइदियो।
हो। सुरुमा चाहिँ कलाकारहरू, कला सिप भएका मान्छेहरू बाहिर जान्थे।
सिपमा होइन, पढाइमा पढाइ अथवा भनौँ न यसमा जुन हाम्रो रेपुटेसन थियो त्यसलाई चाहिँ अब के भन्दा यी लड्न ठिक छ यी मान्छेहरू भन्नेमा चाहिँ हामी गयौँ हामी होइन।
हो हो।
अनि अब लडाइँ सकिने नालापानीको लडाइँ सकिने बित्तिकै पन्जाबीहरूले मान्छे हायर गरेको पनि तपाईँले हेर्नुभयो भने अमरसिंह थापाको आफ्नै छोरा त भीमसेन थापाको सेकेन्ड म्यान रणध्वज थापा त आफ्नै छोरा हो नि त।
हो हो।
अरू मान्छेहरू जस्तो भोपाल सिंह थापा, अर्जुन थापाहरू यिनीहरू पन्जाबमा गयो। अनि यिनीहरूलाई उनीहरूको स्यालेरी पनि धेरै थियो, तर यिनीहरू काइन्ड अफ यिनीहरू चाहिँ म्यान पावर एजेन्ट जस्तो भयो। उनीहरू चाहिँ उसमा पन्जाबमा अब हाई स्यालेरीमा पन्जाबीहरूले रणजितले चाहिँ त्यो बेलामा अब फ्रेन्च जनरलहरू, त्यो बेलामा नेपोलियनको जनरलहरू पनि हायर गरेका थिए, उनीहरूलाई जति स्यालेरी यिनीहरूलाई दिएको चाहिँ होइन होइन। यो दुईवटा अमरसिंह थापाको छोराहरू फर्स्टमा त्यहाँनिर चाहिँ मेन सप्लायरको रूपमा गए होइन। इभन दो उनीहरू नेपालमा चाहिँ एकदमै पावरफुल फ्यामिली हो होइन।
हजुर।
तपाईँ 1880देखि 87को रेन्जमा हेर्नु भने त 5-6 जना उसैको परिवारको मान्छेहरू काजी छ होइन, अमरसिंह थापाको होइन।
हो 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 हो।
तर अनि पछि फेरि बलभद्र कुँवर चाहिँ पछि एउटा यो हाम्रो कोटलहरको राजा उसको मितभाउ थिए नारायण पाल भन्ने, अनि उनले रिकमेन्डेसन गरेपछि ऊ पनि गयो होइन उता लडाइँपछि।
हजुर।
लडाइँपछि चाहिँ लडाइँ मान्छेहरू अलिकति मनोबल चाहिँ गिरेको थियो नेपालीहरू धेरैको, हारेर के मुख देखाउनु जाउँ भन्ने भइरहेको थियो कतिपयलाई चाहिँ, त्यो पनि देखिन्छ कि त्यो बेलाको चिठीहरू हेर्दाखेरि।
हो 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 हो
अनि त्यसले गर्दाखेरि इजी एक्जिट चाहिँ त्यहाँ भयो, उसले मान्छे हायर गर्नु खोजिरहेको पाहाडमा यिनीहरू काम लाग्छ भने।
हो हो हो।
इनफ्याक्ट रणजित सिंहलाई हेल्पफुल नै भयो। नौसेराको लडाइँपछि अफगानिस्तान कब्जा गर्ने पहिलो प्लेनको राजाहरूमध्ये रणजित सिंह पनि भएको थिए। तर यी सबै कुराले फेरि के भने ब्रिटिसलाई पनि इन्ट्रेस्ट भयो होइन। ब्रिटिसहरूले के सोच्यो भने यिनीहरू मार्सल रेस भनेर आइडेन्टिफाई गर्यो हामीलाई, अनि यिनीहरूलाई ल्याएर लडाउनु पाए हुन्थ्यो भन्ने भयो होइन। अब आखिर उनीहरूलाई फ्री लेबर चाहिएको त्यसमा होइन।
हजुर।
अब यो सानो एउटा ब्रिटेनले होल इन्डिया कब्जा गरिरहेको छ, उसलाई त यस्तो मान्छेहरू धेरै नै चाहियो भन्ने थियो होइन।
हो हो।
त्यो भएपछि दुईवटा कुरामा चाहिँ यिनीहरू यो हडसन यहाँ राजदूत हुँदाखेरि दुईवटा कुरामा अलिअलि पुस गरेर देखिन्छ कि एउटा त त्यो आर्मी बन्ने नै भयो, अर्को चाहिँ ट्रेडमा चाहिँ यिनीहरूले हडसन र हडसनको एउटा असिस्ट्यान्ट थियो आर्चिबाल्ड क्याम्बेल भन्ने होइन। यिनीहरूले चाहिँ यो चिया खेती चाहिँ काठमाडौँमा ट्राई गरिरहेको थियो कि किनभने ब्रिटेनले त चाइनाबाट चिया धेरै किन्ने गर्थ्यो होइन।
हो हो।
अनि उनीहरूले चाहिँ के फेला पार्यो भने यस काठमाडौँको वेदरमा चिया खेती गर्न सकिन्छ भन्ने भयो होइन। अनि यो कुरा किन काम लाग्यो भने पछि तपाईँलाई याद छ जस्तो हाम्रो लडाइँको 10 वर्ष जति पछि यो ब्रिटिसहरूसँग लडाइँ लडेको 10 वर्षपछि चाहिँ सिक्किममा अलिअलि समस्या भएको थियो। पूर्व नत्र टिस्टादेखि मेचीको एरिया त सिक्किमलाई हामीले दिएको थियौँ नत्र सिक्किममा होइन, मतलब लडाइँ सकिएपछि ब्रिटिसले हामी सन्डेहरू उता दिएको थियो।
हो हो हो।
त्यहाँ सिक्किममा अलिअलि आन्तरिक झगडा भयो, कति सिक्किमीहरू भागेर इलाममा आएर सिक्किमको राजाको विरुद्ध फाइट गरिरहेको थिए। अनि ब्रिटिसहरूले त्यो सेटल गर्न उनीहरू त्यहाँ गए। त्यहाँ जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो दार्जिलिङ होइन, अनि त्यो जुन तलको टेरिटोरी छ कालिम्पोङ चाहिँ त्यो बेला भुटानसँग लिएको पछि होइन, त्यो टेरिटोरी चाहिँ यिनीहरूले आफूलाई राखे।
एरिया हो हो।
त्यो टेरिटोरी एडमिनिस्ट्रेसन गर्ने फर्स्ट कमिसनर चाहिँ फेरि त्यही आर्चिबल्ड क्याम्बेल थियो, जुन काठमाडौँमा बसेको मान्छे, उसको दिमागै चियामा थियो होइन।
ए अच्छा। हजुर।
उसले जङ्गबहादुर पालामा चाहिँ के गर्छ भने त्यो दार्जिलिङमा फर्स्ट हाम्रो यो एरियाको फर्स्ट फ्री र कम्पिटेटिभ लेबर मार्केट सुरु गरे भन्छ कि उसको क्लेम चाहिँ। त्यहाँ चाहिँ चियाको लागि लगानी व्यापक लिएर आए यिनीहरूले। पछि 1860तिर आएर त यिनीहरूले यो होल एरिया एनेक्स नै गरे बेलायतसँग, पहिला चाहिँ लिजमा ल्याएको थियो सिक्किमसँग होइन।
हजुर। ए अच्छा।
चियाको लागि उनीहरूले व्यापक लगानीहरू लिएर आए, सेनाटोरियमहरू बनाए, सहरै बसाए त्यहाँ
भनेको यिनीहरूले चाहिँ नि यो त्यो सिक्किमबाट चाहिँ दार्जिलिङ एरिया आफूले लिएर उनीहरूले चाहिँ चिया खेती सुरु गरे त्यो जङ्गबहादुरको पालामा।
लिए। एक्ज्याक्टली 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 जङ्ग होइन, मतलब स्टार्टिङमा यिनीहरूले 1835बाट सुरु गरे पनि पहिला चाहिँ लिजमा लिए।
जङ्गबहादुरको पालामा। हजुर हजुर। हो
1835 भनेको भीमसिंहको पाला भयो।
हजुर
पछि जङ्गबहादुरको पालामा आएर चाहिँ यो एक्टिभिटी व्यापक किन बढ्यो भने उनीहरूले धेरै ठुलो इन्भेस्टमेन्ट लिएर आउन सके दार्जिलिङमा होइन।
हजुर।
तपाईँको जुन सिटी नै बस्यो नि त, त्यो नाङ्गो डाँडाहरूबाट साधारण डाँडाबाट त्यहाँनिर चाहिँ सेनाटोरियमको रूपमा उनीहरूले धेरै इन्भेस्टमेन्ट ल्याए, रोड बनाउन थाले, रेल लिएर आए, जम्मै गर्न थाले होइन। त्यसपछि उनीहरूले इन्भेस्टमेन्ट पनि लिएर आयो, ठुलो इन्भेस्टमेन्ट। त्यसको लागि चाहिँ लेबर उनीहरू नेपालसँग बुझिरहेको मान्छेहरू, अनि त्यो ब्रायन हडसन भन्ने मान्छे पनि त्यहीँ गएर बस्यो फेरि होइन, नेपाल बुझिरहेको मान्छेहरू।
उनीहरू त्यहाँ बसे। अब उनीहरूले चाहिँ व्यापक नेपाली लेबरहरू एट्र्याक्ट गर्यो होइन।
उम्,
अनि तर फ्री र फेयर, जस्तो इन्डेन्चर्ड लेबर भनेको जस्तो वेस्ट इन्डिजहरूतिर जाने यताउता भन्यो भने तपाईँको इन्डेन्चर्ड लेबर भयो, यति वर्ष काम गर्नुपर्ने, यति गर्नुपर्ने शर्तसहितको भयो।
उम्, अँ, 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 अँ,
तिनीहरू अलमोस्ट निशर्त लेबर मार्केट थियो कि अलमोस्ट भने मैले त्यहाँ होइन, अब माइनर होला।
उम्, अँ, उम्, अँ,
त्यो पछि नेपालीहरू त्यहाँनिर जाने भयो।
उम्,
त्यो बेलाको ट्रिकी पोजिसन चाहिँ के छ भन्नु होला भने हामीलाई पनि त्यो बेलामा विदेशीहरू नेपालमा आओस् भन्ने थियो काम गर्नलाई होइन, किन भन्दाखेरि हाम्रो तराईमा धेरै जङ्गलहरू थियो, जङ्गल मात्र गोर्खाले जितेर पैसा त आउँदैन, अनि लड्नु पऱ्यो मान्छे चाहियो फेरि होइन।
उम्, हजुर, अँ, उम्, उम्,
त्यो जङ्गलमा चाहिँ सकेसम्म मान्छे लिएर आउँ भनेर एटलिस्ट मैले हेर्दाखेरि त्यो छप्कैयाको सेटलमेन्ट 1856 सालमा चाहिँ पुरानो सेटलमेन्ट छ कि, अब छप्कैयाभन्दा अगाडि पनि भयो होला, तर I don't know होइन, अब कसैले यो फर्स्ट सेटलमेन्ट यो भनेर त भन्दैन।
उम्, अँ, उम्,
तर रणबहादुर शाहकै पालादेखि नै हामीले चाहिँ इन्डियन कतिपय जमिनदारहरू अथवा पुँजी भएको मान्छेहरूलाई चाहिँ आएर होइन इन्डियाबाट मान्छे लिएर आऊ अनि खेती गर होइन, 100 बिघा चाहिँ फडानी गऱ्यो भने 10 बिघा तिमीलाई चाहिँ बिर्ता दिउँला, फडानी र फडानी मात्र होइन कि फडानी प्लस खेती गराउने मान्छे ल्याउन सक्नु पऱ्यो होइन।
अँ, अँ, उम्, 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 अँ, अँ, उम्, उम्,
अनि यस्तो मान्छेहरू चाहिँ हाम्रो जहाँबाट ट्रेजरीले हाम्रो देशले चाहिँ जहाँबाट कर उठाउँछ नि रैकर भने सिधै गभर्मेन्टको अन्डरमा भएको ल्यान्डहरू त्यहाँबाट तान्न चाहिँ पाइँदैन थियो।
उम्, अँ, अँ, उम्,
अनि किन त्यहाँबाट चाहिँ सरकारलाई कर आउने यताउता भएको हुनाले उनीहरूले के चाहन्थ्यो भने कि बिर्ताबाट तान होइन, बिर्तावालाहरूले त कर सरकारलाई नतिर्ने भयो कि बिर्तासित ल्यान्डबाट तान कि इन्डियाबाट तान, त्यो चाहिँ हाम्रो मेजर कन्डिसन्सहरू हुन्थ्यो होइन।
उम्, अँ, उम्,
सो जङ्गबहादुरको पालामा तपाईँले दुई तिनवटा कुराहरू हेर्नुभयो भने एकदम गजबको देख्नुहुन्छ। माइग्रेसनलाई चाहिँ हामीलाई एकदमै दीर्घकालीन असर पारेको कुराहरू यिनीहरू।
उम्,
एउटा ब्रिटिसहरूले हाम्रो मान्छेहरू तान्न खोजिरहेको थिए, तानिरहेको थिए।
हजुर, उम्,
दुईवटा कुरामा उनीहरू तानिरहेको थिए। एउटा चाहिँ इस्टमा जुन अहिले सिक्किम, दार्जिलिङ होइन, तपाईँको यो आसाम, मेघालय, यी जम्मै चाहिँ त्यहाँ उनीहरूको रेलवे प्रोजेक्टहरू भयो बर्मासम्म होइन, चिया बगानहरू भयो।
उम्, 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 उम्,
चिया बगानहरूले चाहिँ नेपालीहरूलाई कम्पिटिसन गरेर ताने, किन भन्दाखेरि फ्री लेबर मार्केट थियो।
अँ, उम्,
नेपालीहरूले क्यास खासमा देखेको पनि हुँदैन थियो त्यो बेलामा होइन, कति नै थियो त्यो सिकै मोनिटरी त्यो डेभलपमेन्ट धेरै नभएको, अलमोस्ट बार्टर सिस्टम भएको, मार्केट नभएको देश हो नि त हामी त त्यो बेलासम्म होइन।
उम्, अँ, अँ,
अलिअलि मार्केटहरू डेभलपमेन्ट चाहिँ हामीले गरेका छौँ भीमसेन थापाको पालामा यो गोलाहरू भनेर, तर it was not enough होइन।
उम्,
अनि त्यहाँबाट चाहिँ हाम्रो पूर्वतिर धेरै नेपालीहरू तानिदिए ब्रिटिसहरूले, सक्सेसफुल्ली ताने, धेरै ताने होइन।
उम्, उम्,
अनि अर्को चाहिँ ब्रिटिसहरूले आर्मीमा तान्न खोजेका थिए, जुन जङ्गबहादुरको पालामा उनीहरू सफल भएनन्, तर वीर शमशेरको पालामा आइसकेपछि चाहिँ उनीहरू सफल भए होइन तान्नलाई।
उम्, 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 हजुर, उम्,
सो यो चाहिँ हाम्रो नेपालबाट आउटगोइङ सुई सुई तानेको भयो होइन।
अँ, अँ, अँ,
तर त्यही बेलामा चाहिँ जङ्गबहादुरले दुई तिनवटा कामहरू गरे जसले चाहिँ वास्तवमा हामीले इन्डियाबाट नै मान्छे तान्न सक्यौँ होइन।
हजुर,
एउटा चाहिँ त्यो फडानी व्यापक गरियो, त्यसले ल्यान्ड अफर गऱ्यौँ होइन, जहाँबाट हुन्छ मान्छे लिएर आउने फडानी गर्ने भन्ने भयो होइन।
उम्, उम्, उम्,
त्यसले हामीलाई आफैलाई पनि क्यापिटल जेनेरेट गर्यो, किन भन्दाखेरि हामीहरूले चाहिँ इन्डियामा जुन रेलवेहरू सुरु भएको थियो त्यहाँ चाहिँ लङ टर्म डिलहरू, यो टाईहरू सप्लाई गर्ने यताउता गर्ने भनेर चाहिँ काठको सप्लाईको लङ टर्म डिलहरू पाएको थियौँ हामीले।
उम्,
त्यसले गर्दाखेरि हामीलाई क्यापिटल पनि यहाँ एक्युमुलेसन भयो, पुँजीहरू मजाले आयो होइन। तर इन्डियनहरू पनि हामीले धेरै इन्डियाबाट चाहिँ मान्छेहरू तान्न सक्यौँ एउटा। अर्को चाहिँ तपाईँले देख्नुभयो भने नेपालबाट नेपालीहरू भाग्ने सबभन्दा ठुलो कारण भीमसेन थापाको पालासम्मको तपाईँले पुरानो चिठीहरू हेर्नुभयो भने सबभन्दा ठुलो कारण चाहिँ यो झारा पनि हो कि झारा बेठ बेगारी भन्छ, यिनीहरू चाहिँ फ्री लेबर।
उम्, उम्, उम्,
पहिला लडाइँको बेलामा चाहिँ ल सामान लैजानु पऱ्यो, तिमीहरू गाउँले गाउँले फ्रीमा चाहिँ सामान डेलिभरी गर्न हेल्प गर भनेर झारा लगाउनु खोज्या हो।
अँ,
तर झारा चाहिँ एकदमै सोर्स अफ एक्सप्लोइटेसन भएको थियो सबभन्दा ठुलो होइन।
उम्, उम्,
अब त्यो जसले जतिखेर अब होइन काठमाडौँको भारदारहरू घुम्न जाँदाखेरि पनि मान्छेलाई लगाइदिने होइन, काम लगाउने, फ्रीमा लगाउने होइन।
उम्, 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 उम्,
अनि कुलो सुलो खन्नु पऱ्यो भने कतिपय अवस्थामा त तपाईँले पुरानो चिठीहरू हेर्नुभयो भने आफ्नै यति समय तिमीहरूले काम गर्नुपर्छ, यहाँ हामीले इरिगेसन प्रोजेक्ट गर्दैछौँ, त्यसको लागि चाहिने खाना पनि लिएर आऊ भनेर भन्नेसम्म छ होइन।
उम्, उम्, उम्,
अब त्यो खालको एक्सप्लोइटेसन भएको हुनाले इन्डियातिर अपर्च्युनिटी पायो भने मान्छे भाग्ने भयो, गाउँका गाउँ खाली भएर अनि पछि फेरि इन्डियामा गएर जमिनदारै सहित चौधरी सहितै भागेर फेरि इन्डियाबाट चाहिँ मान्छे फर्काएर ल्याउन मान्छे पठाएको पनि छ कि त्यो बेलाको स्टोरीहरू तपाईँले हेर्नुभयो भने त्यो अवस्थामा चाहिँ जङ्गबहादुरले 1904देखि 1910सम्म चाहिँ बेसिकली झारा ब्यान गरिदिएको थियो, आउने बित्तिकै गरेको।
अँ, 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 उम्, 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 उम्,
जङ्गबहादुर पपुलर हुनुको एउटा मेजर कारणमध्ये त्यो झाराको ब्यान गरे पनि हो।
उम्,
र मुलुकी ऐन जतिखेर लिएर आयो त्यो बेला चाहिँ झारा खेतालाको भन्ने त्यो एउटा ऊ पनि छ, शीर्षकमा कामहरू पनि भएको छ कि।
अँ, अँ, अँ,
तर पछि चाहिँ फेरि अब जुन महेशचन्द्र रेग्मीका भनाइ चाहिँ के छ भन्दाखेरि राणाकालभरि नै यिनीहरूले चाहिँ यो र त्यो बानामा झाराहरू रिभाइभ गरे, तिब्बत वारको बानामा चाहिँ 1910मा रिभाइभ गरियो अलिकति होइन।
उम्, अँ, अँ, अँ,
तर पछि पनि राणाहरूले दरबार सरबार बनाउँदाखेरि पनि फ्री लेबर लगायो भन्ने एउटा छ नेरेटिभ होइन।
हजुर, अँ,
तर नेपालबाट बाहिर मान्छे नजाओस् भनेर जङ्गबहादुरले गरेको मेजर कामहरूमध्ये एउटा चाहिँ तपाईँको यो मतलब फरेस्टहरू क्लियर गर्ने होइन, अर्को चाहिँ रेगुलेटरी चेन्जहरू गर्ने, फ्री लेबरहरूलाई गर्न नदिएर होइन, अनि त्यसपछि त्यो ब्रिटिस आर्मीमा जाने पनि टाइट गर्ने।
हो। हजुर।
इनफ्याक्ट अलिअलि त सिक्किमतिर जाने पनि टाइट गरेकै होला त्यो बेलामा, गल्लाहरूलाई चाहिँ सङ्गठित रूपमा मान्छे लान नदिने यस्तो यस्तोहरूको कामहरू चाहिँ गरे हो होइन।
हो। गल्लाहरू चाहिँ पहिले नेपाल ब्रिटिस वार पछाडि गल्लाहरू आएर त्यही बेलादेखि सुरु भइसकेको थियो।
उनीहरूले त ब्रिटिसहरूले त सुरुमा एकदमै ट्राई गरे होइन।
हो हो।
उनीहरूले मेन सक्सेस भएको त हाम्रो तिब्बतसँगको जुन लडाइँ होला होला जस्तो भएको थियो रणदीप सिंहको एन्डमा, त्यसपछि हामीले उनीहरूसँग गनहरू किन्न खोज्यौँ।
हजुर। हो। हजुर।
सुरु सुरुमा पनि हामीले सक्यो, सुरु सुरुमा चाहिँ हामीले के थियो भने एकजना मान्छे बराबर एउटा गन बेच भन्थ्यौँ ब्रिटिसहरूलाई होइन।
हो।
अनि ब्रिटिसहरूलाई सुरुमा हामीले के भन्यौँ भने हामी तिमीलाई खोजेर दिन्छौँ भनेर एकदमै तल्लो खालको स्वास्थ्य भएको होइन, एकदमै राम्रोसँग लड्नै नसक्ने मान्छेहरू खोजेर दियो भन्ने उनीहरू कम्प्लेन थियो।
हो।
ब्रिटिसहरूले राम्रो सक्सेसफुल्ली मान्छे हायर गरेको चाहिँ वीर शमशेर पालादेखि नै हो होइन।
हजुर हजुर। हो।
तर त्यसपछि फेरि चन्द्र शमशेर पालामा गइसकेपछि चाहिँ तपाईँको फर्स्ट वर्ल्ड वारहरू भयो, त्यसमा चाहिँ व्यापक, अब तपाईँ फर्स्ट वर्ल्ड वारमा 1 लाख होइन, सेकेन्ड वर्ल्ड वारमा 2 लाख नेपालीहरू आएर गऱ्यो भन्छौँ हामीले।
हजुर। म अलिकति त्यो जङ्गबहादुरको पालामा यहाँले चाहिँ भनेअनुसार जङ्गबहादुरको पालामा चाहिँ हाम्रो बसाइँ सराईको र त्योसँग सम्बन्धित अर्थतन्त्रको हिसाबले अलि धेरै एक हिसाबको उथलपुथल भएर रहेछ। नेपालीहरूको यहाँबाट बाहिर जानुको दुईवटा कारण अलि यहाँले भनेको मैले देखेँ। एउटा चाहिँ नि आर्थिक अवसर खोज्ने भयो स्वाभाविक रूपमा, र दोस्रो चाहिँ यहाँभित्र भएको एक्सप्लोइटेसनलाई एभोइड गर्न, रोक्न। त्यस पछाडिको चाहिँ राणाकालको 7 सालसम्मको चाहिँ अवस्था कस्तो भयो सर अहिले?
त्यही अघि मैले भने माइग्रेसनको चाहिँ इन्टरनल माइग्रेसनमा तपाईँले हेर्नुभयो भने राणाहरूले गरेको एक दुईवटा सुधारहरू म तपाईँलाई यसो सम्झिँदाखेरि एउटा चाहिँ यो मालअड्डाहरूको स्थापनाहरू हो जुन चन्द्र शमशेरको पालाको मेजर सुधार भयो होइन।
हजुर। हजुर।
यसले र मुलुकी ऐनको पहिलो संशोधनले तपाईँलाई कस्तो छ भने ल्यान्डहरूमा चाहिँ ओनरसिप अलिकति प्रोटेक्ट गरेको छ होइन।
हजुर।
जस्तो म एउटा साधारण उदाहरण दिन्छु, पहिला चाहिँ तपाईँको गाउँमा भएको जग्गाहरूलाई यति 100 घरधुरीले यति यति जग्गा कमाउने भनेर रैबन्दी होइन गरेर बाँडेको थिए सपोज होइन।
हजुर। हो। हो। हो।
बाँडे तपाईँको घरमा कोही मान्छे मऱ्यो भने अथवा तपाईँको घरको मान्छे बाहिर गयो भने तपाईँले कमाएको जग्गा घट्थ्यो होइन।
हो।
र मुखियाहरू अथवा होइन जमिनदारहरूलाई चाहिँ एउटा प्रेसर के हुन्थ्यो चौधरीहरूलाई भन्दाखेरि त्यहाँ मान्छे घटेर खेत बाँझो भयो भने चाहिँ अनि त्यो सर्टफल उनीहरूले पे गर्नुपर्ने बाध्यता हुनसक्थ्यो।
अच्छा। हजुर हजुर।
जनतालाई नि के थियो भने तपाईँको बिर्ता हो भने बेग्लै भ्यालु भयो होइन, बिर्ताको त तपाईँको आफ्नो बिर्ता भयो, राज्यलाई नाम मात्रको कर तिरे पुग्ने भयो।
हो। हो।
तर यो जुन राज्यलाई मेजर कर तिर्नुपर्ने रैकरहरू यिनीहरू जग्गाहरूमा चाहिँ तपाईँले सक्नु भएन भने त्यो जग्गा तपाईँले ल मैले सकिनँ म तँलाई दिन्छु भनेर मलाई दिन पाउनुहुन्थेन होइन। त्यसले गर्दा तपाईँको एक्चुअली प्रोपर्टी राइट थिएन होइन, जुन अलमोस्ट कम्युनिजम जस्तो थियो जुन होइन, रैबन्दीहरू जतिजना छ बाँडेर लिने भन्ने भयो होइन।
हो हो हो।
मान्छेहरूले त्यही भएर जग्गा एक्युमुलेसन भन्ने चाहिँ अनलेस it's बिर्ता होइन, बिर्ता भएर अथवा रजबन्दकी भएर अथवा उनीहरूको विभिन्न खालको बिर्ताहरू थियो कि माना चामल बिर्ता, छाप बिर्ता, सुन बिर्ता भन्ने यिनीहरू भने चाहिँ इनहेरिट गर्न पाउने चिजहरू भयो।
हजुर। हो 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 हो। हो।
इनहेरिट गर्न पाउनेमा चाहिँ मान्छेले लोभ राख्थ्यो।
हो।
तर जुन यो सरकारलाई गर्ने काम हो होइन, जागिरदारहरूलाई गरिदिनु पर्ने काम हो, त्यसमा चाहिँ यो ल्यान्ड ट्रान्सफरको पोलिसीहरू क्लियर थिएन, प्रोपर्टी राइट थिएन होइन। तपाईँले राम्रो घर बनायो भने तपाईँको आफ्नो हुने हो होइन, क्ल्यारिटी थिएन होइन। सो मुलुकी ऐनको एउटा मेजर फर्स्ट यो संशोधनको एउटा मेजर कन्ट्रिब्युसन के हो भनिन्छ भने तपाईँले जग्गा कमाउनु भएको छ, तपाईँको ठाउँमा चाहिँ मलाई दिन पऱ्यो भने सरकार बाटामा जानु परेन, तपाईँले त्यही नामसारी गर्ने व्यवस्था मिलाइदिने भन्ने भयो होइन। त्यसले गर्दाखेरि के भने एक सेन्समा चाहिँ सेकेन्डरी मार्केट सुरु हुन थाल्यो। तपाईँको रसिलो जग्गा छ भने तपाईँले मसँग 1-2 रुपियाँ लिएर नामसारी गरिदिन सक्ने हुनु, बुझ्नुभयो होइन। राम्रो जग्गाहरूको त भ्यालु हुने भयो होइन।
हो।
अनि यही चिज चाहिँ एक्चुअली चन्द्र शमशेरको पालामा हामीले 1979 सालबाट प्रिमच जिल्ला जिल्लाको यो माल अड्डाहरू चाहिँ एकदम एक्सचेन्ज सबै जिल्लामा पुऱ्यायो त्यो बेलामा होइन। त्यसले गर्दा जिल्लामै रजिस्टर गर्नु पाउने भयो होइन। यस्ता यस्ता चिजहरूले चाहिँ तपाईँलाई कसो भने प्रोपर्टी राइट चाहिँ ल्यान्डमाथिको प्रोपर्टी राइट सेटल गर्थ्यो। यसले चाहिँ यो देशमा बस्नुलाई होइन तपाईँको पहिला त हर्ने भर्ने सबै राजा भने जस्तो थियो होइन, अब अलिकति कानुनको शासन भयो, मुलुकी ऐनबाट सुरु भएको, जङ्गबहादुरले स्टार्ट गरे भनौँ न एक अर्थमा होइन। त्यसले मान्छेलाई यो देशमा बस्न अलिकति एट्र्याक्टिभ चाहिँ बनायो होइन। तर लडाइँको बेलामा चाहिँ समस्या के भइदियो भने first world war second world war चाहिँ एकदम ब्रुटल भयो कि।
म त्यहाँनिर पुग्दै थिएँ सर।
अन्त त दुईवटा विश्वयुद्धमा चाहिँ नि, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालीहरू बाहिर गएर लडाइँमा चाहिँ ठुलो सङ्ख्यामा नेपालीहरू बाहिर गए भन्ने छ। त्यो बेला यहाँको चाहिँ अध्ययनले कति नेपाली चाहिँ युद्धमा सामेल भए, कति मारिए, अथवा त्यो डेटा छ कि छैन, कति पैसा आयो, यो यसको चाहिँ अनुभव कस्तो छ?
सो फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा एकदम टेन्टेटिभ भन्छु, यो जुन देखिया छ होइन, मान्छेले गभर्मेन्ट डेटा ठ्याक्कै म सम्झिन्न, तर फर्स्ट वर्ल्ड वारमा 1 लाख र सेकेन्ड वर्ल्ड वारमा 2 लाख भन्ने चाहिँ एउटा यो टेन्टेटिभ नम्बर थ्रो गरेर देखिन्छ होइन।
हजुर हजुर
फर्स्ट वर्ल्ड वार पछि 25 करोड रुपियाँ नेपालमा आयो कि मरबट भनौँ न, डेथको बापत कि पेन्सन बापत भन्छौँ होइन हामीले, जसले गर्दाखेरि फर्स्ट वर्ल्ड वार पछि सडनली जापानिज सामानहरू व्यापक आयात गरियो भन्छौँ हामीले।
हजुर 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 हो भनेको त्यो ठुलो, त्यो बेलाको ठुलो पैसा 25 करोड।
ठुलो पैसा हो 25 करोड रुपियाँ।
हजुर
अनि त्यो मान्छेले जग्गा किन्न सजिलो होस्, इन्डियामै त्यो पैसा नसकोस् भनेर नेपालमा चाहिँ यो ल्यान्ड एडमिनिस्ट्रेसनहरू रिफर्म भएको हो भन्ने पनि छ त्यस बेला मेजर काममा होइन।
हजुर हजुर
सेकेन्ड वर्ल्ड वार पछि पनि अब जुन हामीहरूले केही रिवार्ड पनि पायौँ फेरि ब्रिटिसहरूबाट होइन, त्यसलाई चाहिँ हाइड्रोमा लगाउने कि अब औद्योगिकरणमा लगाउने कि, औद्योगिकरण पनि अराउन्ड त्यही टाइममा भएको छ नि। सेकेन्ड वर्ल्ड वारको चाहिँ अर्को साइड इफेक्ट भनेको औद्योगिकरण पनि हो फेरि होइन। त्यो अराउन्ड टाइममा विराटनगरको जुन ग्रोथ भयो त्यो चाहिँ सेकेन्ड वर्ल्ड वारको भयो होइन। तर फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारको मेजर इम्प्याक्ट भनेको वास्तवमा तपाईँले सोच्नु न, हामी 7 सालमा आइपुग्दाखेरि हाम्रो पपुलेसन 77 लाख भनेर बनेको। अब हामीले राणा शासन सुरु हुँदाखेरि हामीले भन्ने गरेको पपुलेसन 52 लाख हो होइन। सो समवेयर इन बिट्विन 60 लाख हामी थियौँ। मिडियन एज त्यो बेलामा कति होला, 15 वर्ष होला, सबै बच्चै बच्चा धेरै जसो नेपालीहरू होइन। अहिले अब 2030मा त हामीले 27 हुन्छ मिडियन एज भनेर भनिरहेको छौँ भने त्यो बेला आधा मान्छे त तपाईँको 15 वर्षभन्दा कम भयो, ती लडाइँको लागि योग्य भएनन् होइन प्रिटी मच। अब लडाइँको लागि योग्य हुने भनेको उनीहरूले मार्सल रेस भनेर डिफाइन गरेकोहरू हो, बाहुनहरू योग्य भएन एक अर्थमा, छेत्री होइन, मगर, राई, लिम्बूहरूको ग्रुपबाट मात्रै मान्छेले जाने हो, कतिजना हुन्छ तीमध्ये तपाईँको जवानहरू कतिजना बाँकी रह्यो होला देशमा, बुझ्नुभयो होइन? तपाईँको गाउँका गाउँ तपाईँको खाली बनाएर लग्यो क्या यो।
भनेपछि उनीहरूले गाउँका गाउँ खाली बनाएर जवानहरू लिएर गए। 3 लाख चाहिँ जनसङ्ख्या।
मगर, गुरुङ, छेत्री, राई, लिम्बूहरूबाट चाहिँ तपाईँ प्रिटी मच, मैले त तपाईँले इमेजिन गर्नुहोस् कि 16 वर्षदेखि 30-35 वर्षका मान्छे कति बाँकी होला गाउँमा होइन। तपाईँ ल सेकेन्ड वर्ल्ड वारमा हामी 2 लाख हुन्छौँ नि, 2 लाख मान्छे जाँदाखेरि यो देशमा सर्टेन गाउँहरू त पुरै खाली भयो त।
त्यसले त नेपालको जनसङ्ख्या संरचना नै चेन्ज गर्यो होला।
त्यो मात्र होइन, तपाईँ एउटा कुरा याद गर्नु, हामी जुन अघि मैले भने नि, पहिला हाम्रो चिनारी आर्टिसान थियो, आर्टिसानबाट आर्मीमा जाँदाखेरि हामी बुद्धुहरू भइहाल्यौँ पहिलो कुरो होइन।
हजुर हजुर
अर्को कुरो लाखौँ लाखौँमा जाँदाखेरि चाहिँ यहाँ परिवारहरू कसरी हुर्किने भन्ने जुन छ नि, तपाईँले बाबुआमाले छोराछोरी हुर्काउने कल्चर प्रिटी मच स्टप भयो। तपाईँ छोराछोरीहरू बाबुआमा दुइटै भएको जुन न्युक्लियस फ्यामिली हो नि त हाम्रो होइन, त्यो फ्यामिलीमा हुर्किने भन्दा अनिश्चयमा हुर्किए धेरै जसो छोराछोरीहरू। अब आमालाई मान्छेले दुनियाँको कुरा गर्छ, तपाईँको होइन, घरमा बाउ नभएको घरको आमाको हालत के हुन्छ, हो कि नै यो कुरा गर्ने सोसाइटी हो होइन। बाउ आमाले को छत्र छायामा हुर्किने जेनेरेसनै भएन लामो समयसम्म, त्यो रूपमा लिनुहोस् कि तपाईँले जुन रूपमा चाहिँ एटलिस्ट सर्टेन कम्युनिटिजहरूमा होइन।
हजुर
त्यसले गर्दाखेरि हाम्रो सोसियल स्ट्रक्चरमा मेरो आफ्नो विचारमा ठुलो असर पर्यो बच्चाहरूको हुर्काइमा होइन। मेबी हामीले एङ्ग्री मान्छेहरू हुर्कायौँ होला अथवा एकाडेमिक रूपमा नजाने, बाबुआमाले मजाले टाइम दिएर हुर्काएको र नहुर्काएकोमा त फरक हुन्छ नि त। त्यसले गर्दा सेकेन्ड वर्ल्ड वारको चाहिँ के अरे 2007 सालसम्म आइपुग्दाखेरि पनि हाम्रो सोसाइटी चाहिँ मलाई लाग्दैन, मतलब होइन, यो शैक्षिक अथवा अरू एन्टरप्रेन्योर यस्तो स्किलमा चाहिँ धेरै अगाडि बढ्न सकेन।
एउटा कारण त्यो हाम्रो चाहिँ शैक्षिक इन्टरप्रेन्योरल नहुने, उद्यम व्यवसाय नगर्ने नभएको, विकास हुन नसक्नुको कारण चाहिँ त्यो बेला चाहिँ नि हाम्रो जुन युथहरू नै खाली बनाउनु पनि एउटा मेजर कारण रहेछ है।
हजुर, तपाईँ बाहुन छेत्रीहरू अनि अरू दलितहरू मेरो विचारमा इस्टर्न इन्डियातिर बढी गयो त्यो बेलामा, अरू अरू लडाइँमा गए होइन।
हजुर हजुर
अनि देशमा चाहिँ त्यही उयो पर्पेचुअल तपाईँले अब उही जङ्गबहादुर पालाको जुन स्ट्रगल थियो नि, नेपालमा कति राख्ने उता कति पठाउने भनेर।
हजुर हजुर
पछि तपाईँले यसो हेर्नुभयो भने राणाजीहरूले यसलाई ब्यालेन्स एउटा कुन तरिकाले गर्यो भने जङ्गबहादुर पछि चाहिँ सकेसम्म वारहरू, मतलब टिबेटसँगको वार हो, अब बाँकी त कोसँग लड्नु बाँकी थियो र होइन, टिबेटसँगको वार चाहिँ अभोइड गर्नुमा खुब बल गरेर देखिन्छ नि। जस्तो चन्द्र शमशेरको लास्टमा पनि हामीले टिबेटसँगको वार अभोइड गऱ्यौँ होइन, अरू त लडाइँ नै भएन कि त्यसपछि। लडाइँ नभइसकेपछि तपाईँको यङ मान्छे देशमा बस्यो, आफूलाई एउटा रिस्क गर्ने पनि भयो होइन।
ठिक हो।
त्यो so they played it very safe होइन त्यो सेन्समा चाहिँ।
हजुर हजुर
र अर्को एउटा कुरो पनि छ, म जस्तो प्रायोरिटी सेट गर्न नसकेकोले समस्या चाहिँ अब जस्तो मेरो त्यो सुशान्त प्रधानजीको इन्टरभ्यूमा मैले मेरो विचारमा वेल्थ एकुमुलेसन कुराहरू गरेको छु।
हो हो।
तर म एउटा इक्जाम्पल दिन्छु कि तपाईँहरूलाई। जस्तो जङ्गबहादुर बित्दाखेरि तिनजना रानीहरू सती जानुभन्दा अगाडि दान सान दिएको छ कि, अनि दानको मैले एउटा डेटा थाहा छैन कहाँनिर पूर्णिमामा हेरेको हो अथवा नरहरिनाथको कतै छ कि एउटा त्यो 14-15 लाख रुपियाँ बराबरको दान गरेको छ उनीहरूले त्यो बेलामा। र अब त्यो दानहरू कता सदाव्रत राख्ने, बाहुनलाई दिने, नातदारलाई दिने, यताउता गरेर सकेको थियो 14-15 लाख रुपियाँ होइन। ठिक जङ्गबहादुर मरेकै अराउन्डमा युनिभर्सिटी अफ बम्बईमा चाहिँ बिल्डिङहरू बनिरहेको देख्छु कि मैले 1970sको, के अरे 1870sमा एउटा त्यो मेजर त्यो बेल टावर भएको बिल्डिङलाई 1 लाख रुपियाँ, अर्को एउटा त्यो ठुलो हललाई 4 लाख रुपियाँमा बने जस्तो देखिन्छ त्यहाँनिर होइन।
हजुर। हो हो।
सो तपाईँले के देखिन्छ भने पैसा त थियो, पैसा त थियो होइन। तपाईँले काठमाडौँभरि स्कुलहरू बनाउँछ भने भए, काठमाडौँभरि हस्पिटलहरू बनाउँछु भने भए त्यो बेलामा पैसा चाहिँ थियो होइन, रोडहरू चिटिक्क बनाउँछु भने पनि थियो। अब तर इस्यु के भन्यो भने त्यहाँ एकदमै रङ ठाउँमा प्रायोरिटी रङ ठाउँमा गयो होइन।
लगानी हुन्थ्यो।
त्यही रानीहरूलाई सही सल्लाह दियो भने एउटा पोजिटिभ कुरा आउँछ भने चाहिँ पछि त्रिभुवन मरेपछि उसको दुईवटा वाइफहरूलाई चाहिँ यो आदिभक्तले, अब आदिभक्त माथिमाले एउटा त्यो मेमोयर लेखेका छन् के अरे, उनले भनेअनुसार चाहिँ उनले चाहिँ के गरौँ भन्दाखेरि तपाईँ युनिभर्सिटी बनाउन पैसा दिनुहोस् भनेर भने अरे होइन।
हजुर।
त्यो त्रिभुवन विश्वविद्यालय बनाउनलाई चाहिँ त्यो रानीहरूले पैसा दियो अरे कि।
हो।
जङ्गबहादुरको रानीहरूलाई पनि त्यो बेलामा चाहिँ स्कुल बनाउन पैसा दिनुहोस् भनेर कसैले राम्रोसँग सल्लाह दिएको भए बनाउँथ्यो होला होइन। तिमीहरू चाहिँ मरेर जाऊ, पैसा चाहिँ यसरी गर भनेर वेस्टफुल ठाउँमा चाहिँ लगानी गर्न सल्लाह दियो मान्छेहरूले।
हो।
अनि त्यो चाहिँ अलिअलि पैसा भएको पनि राइट ठाउँहरूमा सोसियल वेल्थहरू होइन, सोसियल क्यापिटलहरू डेभलप गर्नुमा चाहिँ लगानी भएन।
हजुर। 7 सालमा हाम्रो प्रजातन्त्र आयो, राणा शासन अन्त्य भयो र त्योभन्दा पछाडिको यहाँले 36 साललाई अलिकति यो बसाइसराईको क्रममा एउटा माइलस्टोन भन्नुभएको छ। 7 सालदेखि 36 सालसम्मको बसाइसराईको प्रवृत्ति कस्तो देख्नुहुन्छ?
7 सालको पछिको एउटा सेन्सस छ होइन, जसमा चाहिँ हाम्रो देशमा I think 10,000भन्दा बढ्ता पपुलेसन भएको जम्मा 5वटा सिटी भनेर भनेको छ। सो 7 सालतिर हाम्रोमा धेरै पपुलेसन थिएन, पपुलेसन सेन्टरहरू थिएन होइन।
हजुर।
अब तराईमै पनि खासै ठुलो सहरहरू बनिसकेका थिएन, त्यही विराटनगरतिर होला, पोखरा होला, अनि काठमाडौँको 3टा होला, that's it होइन।
हजुर। हजुर, हो हो।
सो ठुलो ठुलो सिटीहरू बनिसकेका चाहिँ थिएन मान्छेहरू। तर मुभ चाहिँ जस्तो तपाईँको के अरे ताप्लेजुङबाट माथि पाँचथरबाट मान्छेहरू गर्ने झापा मोरङमा जाने, झापा मोरङको सेटलमेन्ट कहिले सुरु भयो?
हो।
मेजर सेटलमेन्ट 1986तिर भएको होइन। चितवनको 2013 सालतिर हामीले सुरु गऱ्यौँ। त्यहाँबाट चाहिँ कास्की लमजुङतिरबाट मान्छेहरू सरेर जाने चितवन भयो, अनि जनकपुर माथिबाट अलिअलि सरेर जनकपुरमा गयो मान्छेहरू, अनि माथि प्युठानहरूबाट सरेर दाङमा आए, अनि दार्चुलाहरूतिरबाट सरेर मान्छेहरू कैलाली कञ्चनपुरमा गयो। यही हो हाम्रो इन्टरनल, तर भेरी स्लोली भइरहेको थियो होइन। 7 साल पछिको चाहिँ हामीले के देख्छौँ भने एउटा चाहिँ अलिअलि अब मुभमेन्ट चाहिँ भयो, अलिअलि मुभमेन्ट, तर धेरै मुभमेन्ट चाहिँ म मेरो आफ्नो विचारमा चाहिँ त्यो बेला इन्डियामा गयो मान्छेहरू यदि जान्ने हो भने 7 साल पछि गयो होइन।
हजुर।
त्यो भएर मलाई एउटा जोक चाहिँ के लाग्थ्यो भने त्यो बेलामा जस्तो तपाईँले 2024 सालमै होइन गाउँ फर्को अभियान भनेर गरेको होइन, तपाईँ त्यो बेला काठमाडौँमा मान्छे नै कति थियो र गाउँ फर्को भन्नु पऱ्यो, कतिजना आइपुगेको थियो होला काठमाडौँमा 24 सालमा के थियो होला तपाईँ विचार गर्नु होइन।
हो हो। हो। हो।
त्यही कमलराज रेग्मीलाई चाहिँ पञ्चायतमा लिएर आइयो, अनि उहाँले माओसँग प्रभावित भएको, माओले गाउँमा मान्छे पठायो भयो, गाउँ फर्को गाउँ फर्को भन्नुभयो।
हो।
तर रियालिटीमा त्यो बेला सहरै बनिसकेको थिएन होइन।
हो।
सो त्यो खालको चाहिँ त्यो बेलामा पोलिसी मेकरहरू पनि त्यस्तै बच्चा जस्तो होइन, अब सबै हाहु मात्रै बढी भइरहेको थियो। तर केही रोडहरू बनाएको थियो 24 पछि, त्यो गाउँ फर्को सुरु भएको केही वर्षपछि बल्ल काठमाडौँबाट पोखरा जोड्ने चाहिँ रोड बन्यो होइन।
हो। हो।
अनि त्यसपछि त्रिभुवन राजपथ 13 सालतिर अराउन्ड अलिअलि बनाएको थियो, अनि 19मा हामीले बल्ल शिलान्यास गऱ्यौँ त्यो इस्ट वेस्ट हाइवेको, थोरै बनिरहेको हो होइन।
हजुर।
खासमा त्यसो गाउँ फर्को भन्नुपर्ने बेला पनि भइसकेको थिएन होइन।
हो।
त्यही भएर तपाईँलाई याद छैन 36 सालमा त्यो राई विषयहरू चाहिँ एन्ड गर्दाखेरि मान्छेहरू खुब खुसी भएको थियो कि जुन गाउँमा गएर काम गर्ने भनेको होइन।
हजुर हजुर, हो।
त्यो बेलामा खासमा मुभ गर्न सक्ने, अहिले त मुभ गर्न सक्ने स्थिति छैन होइन, बाढी पहिरोदेखि लिएर दुनियाँ समस्या हुन्छ, रिलायबल रोड नेटवर्क अझै बनिसकेको छैन।
हो। हो।
सो 36 सालसम्म चाहिँ मेरो आफ्नो विचारमा 7 सालदेखि 36 सालसम्म चाहिँ मान्छेहरू मुभ गर्ने, अब लाहोर साहोरको कुराहरू त छँदैछ अलिअलि होइन, ब्रिटिस र इन्डियन आर्मीहरूमा इन्डिया हो मान्छेहरूले मुभ गर्ने, अहिले पनि फार वेस्टतिर त व्यापक इन्डियामा नै गइरहेको देखिन्छ होइन।
इन्डिया जान्छन्। हो हो।
सो इन्डिया मुभ गर्नेहरूले गरे, आसामहरू मुभ गर्ने त्यो कन्टिन्युस नै भयो, त्यो चाहिँ त्यसमा कुनै त्यस्तो डिपार्चर भएको जस्तो देखिँदैन।
हजुर, त्यो हजुर।
तर मैले 36 सालमा चाहिँ आएर जुन अहिले हामीले देखेको मेजर ट्रेन्डहरू दुई तिनवटा कुराहरू भएको छ।
हो। म 36 सालमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँले आसामको कुरो निकाले भएर मलाई त्यो अघिदेखि चासो लागिरहेको थियो।
हजुर,
दार्जिलिङसम्मको हामीले कुरा दार्जिलिङ भुटानसम्म नेपालीहरू, त्यो चाहिँ नि हजुरको दार्जिलिङ यो बर्मा कति हो, त्यो चाहिँ हजुरको यो दार्जिलिङमा अघि यहाँले भनेको चिया बगान, रेल, पूर्वाधार, खानी, त्यो कारणले चाहिँ नि यताकाहरू पूर्व मुभ गरे भने त्योभन्दा अगाडिदेखि थियो त्यो चाहिँ थाइल्यान्डसम्म।
दार्जिलिङ भुटान आसाम बर्मासम्मै हो त्यो बेला, राणा शासनको एन्डसम्मै बर्मासम्मै थियो। होइन, यो जङ्गबहादुरबाटै मुभ गरे, जङ्गबहादुर हो मेजर होइन, त्यो ब्रिटिसहरूको उतापट्टि बर्मामा कब्जा भएपछि यो मुभ गर्न थाल्यो।
हजुर हजुर हो हो हो
तर मेन कुरो के हुन्छ भने तपाईँको रेल लाइनहरू बनाउनलाई, चिया बगानमा काम गर्न, तपाईँ एकपल्ट दार्जिलिङमा चियामा काम गर्न थालिसकेपछि सबभन्दा अनुभवी कामदार त नेपाली नै भयो नि त।
हो हो हो
त्यसले गर्दाखेरि उनीहरूको नयाँ इन्भेस्टरले त यहीँबाट मान्छे तान्न खोज्छ नि त, बुझ्नुभयो होइन?
हजुर एक्ज्याक्टली, हो एक्ज्याक्टली, हो एक्ज्याक्टली।
पहिला हाइड्रोमा काम गर्नलाई अर्को कम्पनीले ताने खोजे जस्तो, पहिला ब्याङ्कमा काम गर्नलाई ताने जस्तै।
अनि यो सिक्किम भुटान जुन छ नि ती पनि नेपाली भाषी राज्य भए नि, त्यो चाहिँ हजुरको ती त्यहाँ भएका नेपाली भाषीहरू चाहिँ नि कहिले गएका हुन् ती चाहिँ?
सिक्किम र भुटानको चाहिँ हामीसँगको रिलेसनसिप धेरै पुरानो छ कि, जस्तो पृथ्वीनारायण शाहकै पाला होइन, त्योभन्दा अगाडि नै हाम्रो यहाँनिर चाहिँ बिर्ता दिएर होइन, गोर्खामै बिर्ता दिएर मोनेस्ट्रीहरूसँग रिलेसनसिप राखेको छ होइन। त्यही भएर चाहिँ उनीहरू गोर्खा र भुटान त एकदमै फ्रेन्डली पनि थियो पहिलादेखि नै होइन।
हजुर
भुटानसँगको हाम्रो जस्तो त्यो भुटानको टाइगर्स नेस्ट मन्दिर जानुभयो भने ठ्याक्कै त्यो नेवारहरूको चाहिँ स्किल देखिहाल्छ कि। त्यो चाहिँ त्यो उनीहरू चाहिँ हामीले अब भन्दाखेरि धर्मराजा धर्मराजा भन्छौँ होइन, हाम्रो चाहिँ रिस्पेक्ट पनि थियो उनीहरूप्रति, धर्मराजा भन्छ कि भुटानको राजालाई धर्मराजा होइन, त्यो भनौँ त उनीहरूलाई चाहिँ हामीले रिस्पेक्ट पनि गरेको हो।
हजुर
उनीहरू चाहिँ अलि रिलिजियस ठाउँ हो भन्ने रूपमा हामीले लिएका हौँ होइन।
हजुर हजुर
सिक्किमसँग त त्यो जोडिएकै भएर मैले अघि भने नि तपाईँलाई त्यो टक्सारको चाहिँ पहिलादेखि नै मान्छेहरू त्यहाँ गएको देखिन्छ। सिक्किम र भुटानसँगको चाहिँ रिलेसनसिप किन कन्टिन्युस भयो नि त त्यो त होइन।
हजुर
मेन बरु आसाम बर्मासम्म चाहिँ यसको चाहिँ जुन तर इम्प्लोइमेन्टै जबै खोज्ने गरेर जानेमा चाहिँ
हो। जब खोज्दै जब र अर्को चाहिँ हजुरको यता हाम्रो पहाडी एरियामा चाहिँ नि खेती गर्ने जमिन जग्गा जमिन वस्तुभाउ पाल्ने नभएको कारणले त्यो खोज्दै गए पनि देखिन्छ होइन।
गाई खेतीहरूदेखि लिएर खोज्दै खोज्दै गएको, तर त्यसको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहिँ ब्रिटिसले बनाइदियो, ब्रिटिस
हजुर। यसमा अलिकति मलाई चाहिँ चासो लागेको, हामीले धेरै भएर कुरा गर्दाखेरि चाहिँ नि पहाडे बाहुन छेत्री जनजातिको कुरा गर्दा रहेछौँ। हाम्रो तराईमा पनि लामो समयदेखि चाहिँ नि त्यहाँको समुदाय इन्हेबिटेड नै थियो, त्यसको मुभमेन्ट चाहिँ नि त्यति धेरै चर्चा हुँदैन। हजुरले के हेर्नुभएको छ यसमा?
होइन। अघि वास्तवमा हामीले अघि अलिकति कुरा गरौँ होइन, यो फरेस्ट क्लियर गर्दाखेरि जस्तो छपकैया क्लियर गर्दाखेरि हामीले उता बिहारतिरको साउहरू लिएर आयौँ।
हजुर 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 हो हो
एउटा कुरो चाहिँ के छ भने बिहार चाहिँ हामीभन्दा धेरै नै डेभलप्ड हो पहिलादेखि नै, र बिहारी र हामीहरूको बिचमा चाहिँ तपाईँले सोच्नुभयो भने जस्तो पटनामा कोठीहरू त पृथ्वीनारायण शाह आउनुभन्दा अगाडिदेखि छ, उनीहरू त कस्मोपोलिटन हो त्यो सेन्समा चाहिँ, बुझ्नुभयो होइन।
हो थियो, हो हो
तपाईँ हाम्रै यहाँबाट अफिम बेच्नु पऱ्यो भने पहिला यहाँबाट चाहिँ होइन पटना लगेर पटनाबाट चाहिँ मान्छेहरूले कलकत्ता हुँदै चाइनालाई लग्यो भनेर भन्छ होइन।
हो
सो धेरै कुराहरू बिहारहरू भनेको त तपाईँको पहिलादेखि नै हामीहरूभन्दा धेरै अगाडि भएको ठाउँहरू भयो, बुझ्नुभयो होइन।
हजुर
अर्को एउटा समस्या चाहिँ के छ भने यो पछि हामीले नोट गरेको चाहिँ पहाड र बिहार अथवा अरू जुन इन्डियन प्रोभिन्सेसहरूको बिचमा चाहिँ हामीले खालि यो एकदमै डेन्स फरेस्ट राखिदिया भएर होइन, एकदमै एउटा जोक जस्तो चाहिँ टिकापुरबाट जनकपुरसम्म चाहिँ एउटा बाँदर जानु पऱ्यो भने भुइँ नछोइकन जान सक्ने खालको फरेस्ट के होइन, त्यो बनाएको भएर अनि त्यो अब त्यो भित्र चाहिँ होइन धेरै जनावरहरू मर्या भएर त्यो एकदम मियाजमाटिक यो गन्धहरू धेरै आउने होइन, त्यहाँ चाहिँ रोगहरू लाग्ने, बेमौसममा क्रस गऱ्यो भने त मान्छे क्रसै गर्न नसक्ने मर्ने खालको फरेस्टहरू थियो नि त।
हो
त्यो भएको हुनाले छिरेर आउनुलाई चाहिँ मेन सिजनहरूमा आउने थियो, तर त्यो फरेस्टहरू चाहिँ हामीले प्रोटेक्ट गरिरहेका थियौँ। तर जब फरेस्टहरू चाहिँ हामीले क्लियर गर्नु थाल्यौँ नि त्यो बेलामा चाहिँ हामीले एकदमै कम्पिटिसन गरेर लिएर आएको हो इन्डियाबाट साउदीहरूलाई पनि तान्ने, उनीहरूको क्यापिटल पनि हामीलाई चाहियो, लेबर पनि चाहियो होइन, अनि मार्केट पनि इन्डियाले दिइरहेको थियो हामीलाई।
हो हजुर हो
जतिखेर सन् 1850बाट चाहिँ जतिखेर उनीहरूले यो रेलवेको एक्सपेन्सन गरे, रेलवे गर्नुभन्दा अगाडि बहादुर शाहको पालामा पनि उनीहरूले पानी जहाजको लागि पनि यो साल फरेस्ट चाहिँ एकदमै काम लाग्छ भनेर हामीसँग किन्न प्रपोजल गरेको थिए होइन। तर रेलवेमा पनि उनीहरूको म्यासिभ भयो। त्यो भएर राणाकालको एन्डसम्म आएर हेर्दाखेरि पनि तपाईँ धेरै देखिन्छ नेपालमा समिलहरूको फ्याक्ट्री अनि पछि चाहिँ अन्नको धान चामल फ्याक्ट्रीहरू नै बढी थियो नि त।
हजुर हो हो बढी छन् हो। हामी अब 36 सालमा आउँ। 36 साल पछाडिको बसाइँ सराईको अवस्था चाहिँ कस्तो हो नेपालमा?
मैले 36 साललाई किन भनेको भने 36 सालमा दुई तिनवटा इभेन्टहरू भयो जो चाहिँ सरप्राइजिङली होइन हामीले कम नोटिस गर्छौँ होइन।
हजुर
एउटा चाहिँ यो कोरियन कम्पनीमा एउटा के शम्भु कन्स्ट्रक्सन कम्पनी के भन्ने चाहिँ यो साउदी अरेबियामा चाहिँ 100जनाभन्दा बढ्ता मान्छे एकैचोटि लिएर गयो त्यो बेला, अनि त्यो चाहिँ मेजर इभेन्ट भएको थियो 36 सालमा होइन।
हजुर
त्यसपछि गएर अरेबियन कन्ट्रीहरूमा भएको डिमान्डहरूलाई चाहिँ होइन, त्यो दुई तिनजना मान्छेहरू श्रीधर शमशेरहरू, त्यसपछि के पहिलाको आइजिपी रोमबहादुर थापा, रोमबहादुर थापा के उहाँको नाम के थियो, let me check, Rombahadur Thapa नै होइन, पहिलाको आइजिपी रोमबहादुर थापाहरू, यिनीहरू चाहिँ 36-37 सालतिर चाहिँ यिनीहरूको नाम एकदम चर्चामा आयो।
थाहा भयो। हजुर।
उनीहरूले चाहिँ यहाँनिर म्यान पावर एजेन्सीहरू सुरु गरेर अरेबियन कन्ट्रीहरूमा चाहिँ मान्छे लैजान खोजिरहेको थिए।
हजुर।
तर त्यो बेलामा म्यान पावरहरूबाट चाहिँ मान्छे लैजाने ठुलो स्केलमा सकेनन् यिनीहरूले। किन सकेनन् भन्ने कुरो त्यो बेला पञ्चायतमा चाहिँ पासपोर्ट चाहिँ तपाईँको नैसर्गिक अधिकार थिएन होइन। पासपोर्टको मेजर कारण चाहिँ ले गर्दाखेरि तपाईँले भट्टै मान्छे लैजाने त्यति सजिलो भएन होइन, हरेकलाई पर्मिसन दिनु पऱ्यो।
हो। हो।
त्यो बेलाको म्यान पावर एजेन्सीहरूको टार्गेटै तपाईँले हेऱ्यो भने महिनामा 50 जना लैजाने भन्ने थियो। एकजनासँग 2000 कमिसन लिएर 50 जना यिनीहरू लैजानु ला हुन्थ्यो कि महिनाको होइन।
हजुर।
सो अहिले हेर्दाखेरि त जोक गरे जस्तो भयो होइन, तर 36 सालमा गऱ्यो।
हो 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 हो।
पञ्चायतले यदि त्यो बेलामा अलिकति बुद्धि पुऱ्याएको भए, मलाई के लाग्छ भने बुद्धि पुऱ्याएको भनौँ के भनौँ होइन, त्यो पासपोर्ट खोलिदिएको भए सायद पञ्चायत ढल्दैन थियो होला जस्तो लाग्छ कि मलाई।
हो।
किन त्यहाँनिर चाहिँ डिमान्ड सुरु भयो होइन, तपाईँको अरेबियन कन्ट्रीहरूमा चाहिँ त्यो डलरहरू आएर कन्स्ट्रक्सनहरूको लागि चाहिँ मान्छेहरू चाहिन सुरु गरिसकेको थियो। सो they needed people होइन, कोरियनहरूलाई they needed people होइन।
हो।
तर पञ्चायतमा चाहिँ के थियो भने त्यो कन्ट्रोलमा बढी डिपेन्ड गरिरहेको भएर उनीहरूले पासपोर्टलाई नैसर्गिक अधिकारको रूपमा मानिरहेको थिएन होइन, त्यो खोल्नु खोजिरहेको थिएन।
हो।
नत्र त्यो गर्दै भए पञ्चायतसँग नजिक भएको मान्छेहरू पनि धनी पनि भइहाल्थ्यो वारुरे होइन।
मान्छे धनी हुन्थ्यो, धेरै मान्छे बाहिर जान्थ्यो भने।
अनि त्यसपछि तपाईँको त्यसमा उनीहरू कन्फ्युजन भयो। अनि इकोनोमिक क्राइसिस भयो नेपालमा, अब तपाईँको स्ट्रक्चरल एडजस्टमेन्ट प्लानहरू 42 सालमा आयो होइन।
हो।
तर 48 सालतिर आइसकेपछि नेपालीहरूलाई चाहिँ हामीले के गर्यौँ, यो बहुदल आउने बित्तिकै पासपोर्ट चाहिँ मान्छेको नैसर्गिक अधिकारको रूपमा लिइदियौँ। So you can just get the passport होइन।
हो।
सुरु सुरुमा तपाईँलाई कतिको याद छ होइन, मान्छेहरू रेफ्युजी भएर जर्मनी जाने यताउता सुरु भयो। त्यसपछि अनि सुरुमा चाहिँ नेपालीले त पासपोर्ट भएपछि कहाँ पाइन्छ भनेर दौडिन थाल्यो।
हो।
पहिला लाउरेहरूको जीवनशैलीसँग मान्छेहरू एकदमै प्रभावित पनि थिए, किन मरेर जाने लाउरे त फर्केर आउँदैन, जो बाँचेर आयो उसले त पुरा घडी लगाएर आएछ होइन, छाता बोकेर आएछ, अङ्ग्रेजी बोलेको छ, हिन्दी बोलेको छ होइन, गाउँको सबभन्दा राम्री जग्गा किनेको छ, गाउँको सबभन्दा राम्री केटीसँग बिहा गरेको छ होइन।
हो। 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 गाउँमा गएर चाहिँ जग्गा किनिहालेछ। हो। हो।
त्यो किनभने त्यो मरेर जानेको त मान्छेलाई मतलब छैन, इभन मरेर जानेको पनि पेन्सन आइरहेको छ फेरि होइन।
हो। हो।
भन्दाखेरि त त्यो मान्छेहरूलाई चाहिँ health this is worth taking the risk भनेर भनौँ होइन। त्यसपछि पछि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू होइन 48 सालपछि चाहिँ धेरै देशहरूमा, जापान जर्मनीहरूमा चाहिँ सरसर जहाँ जहाँ नेपाल, त्यो बेलासम्म नेपालीहरू पासपोर्टै नपाउने देश भएको हुनाले नेपालीहरू धेरै देशलाई रिस्कको रूपमा पनि लेखाएको थिएन होइन।
हजुर। हो। हो।
त्यो बेला सुरु सुरु अर्ली स्टेजमा चाहिँ मान्छेहरूले कतिपय कन्ट्रीहरूमा हाम फालिहाले होइन।
हो। हो।
अनि पछि 50sमा आइसकेपछि चाहिँ अनि then हामीहरूले यो बाइलेटरल अग्रिमेन्टहरू होइन, धेरै जसो बाइलेटरल लेबर अग्रिमेन्टहरू गर्न थाल्यौँ।
श्रम सम्झौता गरेर है। हजुर। हजुर।
अब त्यो गरेर आइरोनिकल्ली अहिलेसम्म हामीले नगरेको चाहिँ साउदी अरेबिया नै भइरहेछ। फेरि साउदी अरेबिया चाहिँ मेजर भए पनि अहिलेसम्म गर्न सकिरहेको छैन।
हो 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 हो। हजुर। हो हो।
तर तपाईँको 57 सालपछि त यो त अब एउटा चाहिँ त होइन खहरे बग्या र आयो। तर यसको एउटा पोजिटिभ चाहिँ के छ भने हामीले लेबरमा गएको सबैलाई नेगेटिभली लिइरहेको पनि छैनौँ। यदि श्रम सम्झौता गरेको छ होइन, श्रमिक अधिकार छ। पहिला चाहिँ कसो भने तपाईँको लाने बित्तिकै पासपोर्ट सासपोर्ट थुनिदिएर अनि त्यो अलमोस्ट स्लेभ जस्तो ट्रिट गर्यो भन्ने कुराहरू बढी आउँथ्यो पहिला।
हो।
अहिले चाहिँ त्यो पनि आउन छोडेको छ, तपाईँहरूले कतिपय नोट गर्नुभएको छ होइन।
हो।
त्यसले गर्दाखेरि क्वालिटी अफ यो के भन्छ अपर्च्युनिटिजहरू चाहिँ बेटर हुँदै गयो कि भन्ने देखिन्छ होइन।
हजुर हजुर।
तर सबभन्दा ठुलो चेन्ज अहिले चाहिँ के हो भने जस्तो 1 लाखभन्दा बढ्ता विद्यार्थीहरू गएको 2 वर्षमा होइन पढ्न गयो होइन।
हरेक वर्ष गइरहेछ, पढ्न गएको छैन। अँ।
यो भनेको चाहिँ के भने तपाईँ आइडियल्ली तपाईँले के सोच्नुहुन्थ्यो भने जस्तो 57 सालपछि हामीलाई व्यापक विदेशी मुद्राहरू बढ्यो, त्यो बेला 1 अरब डलर विदेशी मुद्रा थियो भने 15 अरब डलर हामीसँग विदेशी मुद्रा छ होइन।
अँ।
57 सालपछि हामीसँग व्यापक विदेशी मुद्रा बढ्यो। तपाईँ शासक हो भने कसरी सोच्नु पर्थ्यो जस्तो मलाई लाग्थ्यो भने अब यी हाम्रा नेपालीहरू विदेश जान्छन् जान्छन्, यिनीहरू यो न रोक्न कसैले सक्छ, न कसैले सकेका थियो, न भविष्यमा सक्नेवाला छ होइन। राम्रो अपर्च्युनिटीको लागि स्विसहरू पनि अमेरिकामा जान्छन् होइन, तपाईँको हाम्रै देशमा विदेशीहरू आएर पनि बसेको हुन्छ होइन।
अँ। अँ।
तर अपर्च्युनिटी खोज्दै हिँड्ने चिज भन्ने कुरो हामीले रोकेर रोक्न सक्ने चिज होइन। खालि के भन्दाखेरि विदेशमा जाँदाखेरि यिनीहरू राम्रो स्किल लिएर जाउँ होइन, त्यो भन्दा चाहिँ के गर्नु सकिन्थ्यो सकिन्छ अहिले पनि सक्ने भने के भन्दाखेरि राम्रो स्किल लिएर जाने भनेको राम्रो शिक्षा हो। हाई स्कुलसम्म एक्सेलहरू अथवा होइन यो अलिअलि कोडिङ गर्नु सिकाइदिउँ, अलिकति म्याथ सिकाइदिउँ, अलिकति अङ्ग्रेजी राम्रो सिकाइदिने हो भने यिनीहरू जहाँ गए पनि गरी खान्छ। केही बेसिक स्किलहरू सिकाइदिउँ होइन।
अँ। अँ।
अनि त्यसपछि त्यो पैसा जुन के अरे हाम्रो यो विप्रेषणबाट आएको पैसा छ होइन, त्यसलाई शिक्षा अनि पाखुरा नै बलियो बनाउनलाई स्वास्थ्य होइन, मेबी कृषि अलिकति राम्रो बनाउँ होइन, ताकि मान्छेले हुर्किँदाखेरि राम्रो अन्न खाएर हुर्क्यौँ।
अच्छा। अँ।
त्यसपछि जवान हुँदाखेरि उनीहरूलाई नेपाल बस्न मन लाग्यो पनि राम्रै भयो, पढे लेखेका छन् भने विदेश गयो भने पनि गरिखाने बाटो हुन्छ। त्यसमा चाहिँ त्यो जुन फर्केर आउने सिस्टम हो त्यो त्यसमा चाहिँ हाम्रो मिस्टेक भइरहेको छ। किन भन्दाखेरि हामीले त्यो पैसा चाहिँ लगेर कहाँ राखेका छौँ, यो कनिका छर्ने विकासमा र भत्ता खुवाउने विकास यसमा चाहिँ राखेका छौँ।
हजुर, एक्ज्याक्टली, हजुर। अहिले आजको दिनमा यहाँले जुन 57-58 साल खास गरी हाम्रोमा 2062-63मा आन्दोलन भएर शान्ति प्रोसेस सुरु भएपछि चाहिँ नि हामीले त्यो विदेशमा काम गर्न जाने मान्छेहरूको ट्रेन्डहरू भने एकदमै त्यो मल्टिप्लाई भएर देखिन्छ। अहिले आजको गत वर्षको डेटा हेऱ्यो भने त वर्षको तपाईँको 9 लाख जति, 8 लाख जति काम गर्न, 1 लाख जति पढ्न गरेर 9 लाख जति मान्छे गएका छन्। दिनको 24-25 सय हुन्छ।
6 लाख जस्तो
हजुर, त्यो भइरहेछ। यो यसले अहिले नेपालीहरू चाहिँ कहाँ कहाँ छन्, कसरी काम गरिरहेछन्, त्यसलाई चाहिँ हामीले यो एउटा चाहिँ हाम्रो यो विकनेस हो कि हाम्रो स्ट्रेन्थ हो कि कसरी हेर्ने यसलाई?
यसलाई होइन, मैले के लाग्छ भने जस्तो नेपालीहरू अब जस्तो कतिपय कन्ट्रीहरूमा होइन, अहिले लेबरको रूपमा गएको 4-5 वटा मेजर कन्ट्री भयो होइन, मलेसिया भयो, कतार भयो, साउदी अरेबिया भयो, युएई भयो होइन, अनि कुवेत पनि पर्छ त्यसमा, 5वटा मेजर कन्ट्रीहरूमध्ये होइन, यिनीहरू चाहिँ मेजर कन्ट्रीहरू भयो।
हजुर, युएई भयो। हजुर, हजुर, हो,
त्यहाँ चाहिँ जस्तो 1 लाखजना नेपाली भइसकेपछि त तपाईँ मसुरै बेच्ने पनि बिजनेस हुन्छ, मोमो बेच्ने पनि बिजनेस भइहाल्छ। त्यही भएर होइन एकुमुलेसन केही मान्छेहरू धनी हुँदै जान्छन्, त्यही 1 लाखजनाको सर्भिस प्रोभाइडरहरूले पनि हुन्छ नि त होइन। त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा मान्छेहरूको जीवनस्तर, टाठा मान्छेहरू अथवा अपर्च्युनिटी क्यास गर्न सक्ने मान्छेहरू, अन्टरप्रेन्योर मान्छेहरू टाठो मात्र भएर भने फेरि तपाईँको बिजनेस चाहिँ आइडेन्टिफाई गर्न सक्नु पऱ्यो होइन। ती केही मान्छेहरूको जीवनस्तर त्यही ठाउँहरूमा पनि राम्रो भएको छ होइन। अनि त्यसलाई पोजिटिभली नै ओभरअल पोजिटिभली लिन्छु। लेबरको क्वालिटी पनि बेटर हुँदै गएको छ, त्यसलाई म लिन्छु होइन। तर त्यो बाहेक नेपालीहरू चाहिँ केही कन्ट्रीहरूमा गएको छन् जुन चाहिँ हामीलाई अब इम्पोर्टेन्ट भएर आयो। अमेरिकामा हाफ ए मिलियन जति होला होइन, अब 5 लाख जति होला।
5 लाख जति। हजुर,
त्यसपछि बेलायतमा पनि अब मतलब पर्मानेन्ट रेजिडेन्सी प्लस सबै गरेर 3-4 लाख होला। अस्ट्रेलिया एकदमै ग्रोथ भइरहेको होइन, त्यहाँ पनि क्विकली 4 लाख जति पुग्छन् होला, 4-5 लाख होइन।
हजुर, हजुर,
अहिले थाइल्यान्डमा 75,000देखि 1 लाख हुन्छ। धेरै बर्माबाट गएको, बर्मामा 3 लाख नेपालीहरू भयो। बर्मा अब डेभलपिङ कन्ट्री हो, तर धेरै रिसोर्स भएको कन्ट्री हो। जापानमा अहिले 2 लाख जति नेपाली छन् भन्छन् होइन। अनि अब कोरियामा त कति 50,000 जति कति त्यति होला भन्छ होइन। सो यी कन्ट्रीहरूमध्ये केही देशहरूमा चाहिँ हाम्रो प्रेजेन्स अब फ्युचरमा पनि महत्त्वपूर्ण छ मेरो आफ्नो विचारमा। अस्ट्रेलियाको 2.5 करोड 3 करोड पपुलेसन छ, त्यहाँ 5 लाख नेपाली भयो भने तिनीहरूको पोलिटिकल अधिकार पनि हुन्छ होइन। त्यसले चाहिँ अस्ट्रेलिया त धेरै स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ छ, त्यहाँ धेरै मेटलहरू छन् होइन। त्यहाँ चाहिँ तपाईँले भोलि इन्डिया र चाइनाको द्वन्द्व हुँदाखेरि पनि त्यो क्रुसल ठाउँ हो। अहिले अमेरिकन पावर, इन्डियन होइन, जापान सबैको लागि क्रुसल ठाउँ हो नि त त्यो अस्ट्रेलिया होइन। त्यहाँ नेपालीहरूको उपस्थिति हुनु, त्यहाँ नेपालीहरूले प्रगति गर्नु भनेको हाम्रो लागि पनि महत्त्वपूर्ण नै हो। त्यो भएर सिङ्गापुरमा होइन, अस्ट्रेलियामा नेपालीहरूको प्रेजेन्स हुनु भनेको हाम्रो लागि 30 वर्ष 40 वर्षपछि पनि एक त तपाईँले यहाँबाट हिँड्दै जानुभयो भने भुटानमा जुनसुकै गाउँमा गयो भने नेपाली बोल्न सक्नुहुन्छ तपाईँ, सिक्किममा जहाँ गयो भने नेपाली बोल्छ होइन। तपाईँ यहाँबाट आसाममा जानुहोस्, अरुणाचलमा जानुहोस्, बर्मामा छिर्नुहोस् होइन, बोर्डरसम्म मण्डलीसम्म जानुहोस्, नेपाली बोलिराख्न सक्नुहुन्छ तपाईँले। यसले नेपाललाई नेपाली, मैले कहिलेकाहीँ भन्छु कि नेपाली फिल्मकै हामीले चाहिँ भविष्यमा 20 लाखवटा टिकट बेच्न सक्ने स्थिति हुन्छ। त्यो भनेको कति भयो, 20 लाखवटालाई 500 रुपियाँ हो भने 1 अरबको मार्केट हो होइन। त्यो भनेको होइन, त्यो छक्का पन्जा कुन अहिले सबभन्दा ठुलो मार्केट भनेको 17 करोड रुपियाँको छ नि त। हामीहरूले खालि अब यसलाई चाहिँ बिजनेससँग जोड्न सक्यो भने त कन्टिन्युस पूर्वतिर त जति दौड्यो अस्ट्रेलिया, न्युजिल्यान्डसम्म नेपालीहरू भयो होइन, सिङ्गापुरसम्म त मलेसिया हुँदै होइन, यहाँबाट बर्मा के अरे इन्डिया भयो, बर्मा भयो, थाइल्यान्ड भयो, मलेसिया भयो, सिङ्गापुर भयो, अब बिचमा इन्डोनेसिया छोडेपछि अस्ट्रेलिया भयो अनि न्युजिल्यान्ड भयो। अनि यसरी चाहिँ हामीहरू नेपालीहरू कन्टिन्युसली यहाँबाट साउथ इस्टसम्म छौँ होइन। यो भनेको हाम्रो लागि चाहिँ पछि गएर क्युमुलेटिभली एउटा राम्रो पोलिटिकल, सोसियल होइन, तपाईँको बिजनेस अपर्च्युनिटीको कुरा आउँछ त्यहाँबाट होइन। यसलाई मैले नराम्रो रूपमा लिन्न।
बुझ्नुभयो कि भएन?
अँ,
त्यही पनि ठुल्ठुलो देशहरू हेर्नुभयो भने जस्तो चिनको क्वाङचोबाट यो हाम्रो सिन्चाङ जानलाई मलाई चाहिँ एउटा फ्लाइट छ 6.5 घन्टाको फ्लाइट छ कि। अमेरिकामै पनि न्युयोर्कबाट सान फ्रान्सिस्को जानु पऱ्यो भने 6, 6.5 घन्टा लगाइहाल्छ होइन।
अँ,
6 घन्टाभित्र भनेको त एउटै देश जस्तै रहेछ कि एक अर्थमा अहिले संसारमा धेरै जसो यसो हेर्ने हो भने त्यो भनेको हामी यहाँबाट दुबई जाने भनेको पनि एउटै देश पनि हुनसक्थ्यो यो कुनै होइन, घटनाक्रम यताउता भएको भए होइन।
अँ, 5 घन्टा। अँ, एक्ज्याक्टली। अँ,
यहाँबाट सिङ्गापुर 5 घन्टा भयो होइन, त्यो यो रेन्ज भने त एउटै देश जस्तो हो नि। डिरेक्ट फ्लाइट बनायो अस्ट्रेलिया भने होइन, यहाँबाट अब जापान 6.5 घन्टा, टोकियो हामी पुग्छौँ होइन, त्यो त अलमोस्ट एउटै देश जस्तो फिल गर्छु कि कतिपय अवस्थामा चाहिँ त्यो सेन्समा होइन।
अँ,
त्यो डिस्टेन्स यो धेरै ठुलो छैन, 6, 6.5 घन्टामा फ्लाइ गरेर पुग्ने ठाउँहरू भनेको धेरै टाढा पनि होइन। त्यहाँ नेपालीहरू भएर बिजनेस गरेर होइन, एउटा चाहिँ विश्व समुदायसँग कन्फिडेन्टली डिल गरेको नेपालीहरू हुनु भनेको इभेन्चुअली यसले नेपाललाई एकदमै बेनिफिट लिएर आउँछ होइन। त्यो चाहिँ यही चिजमा बेलायत अनि अमेरिकाको पनि हामीलाई के हुन्छ भने अमेरिकामा चाहिँ ब्याटल ग्राउन्ड स्टेट्सहरूमा नेपालीहरू भयो भने तिनीहरूको ठुलो कुरो ठुलो ठुलो चल्छ कि। जस्तो फ्लोरिडामा धेरै नेपाली हुनु भनेको भोलि ट्रम्पलाई इन्फ्लुएन्स अथवा कमला हेरिसलाई इन्फ्लुएन्स गर्न सक्ने स्थितिमा हुनु हो होइन।
अँ, अँ,
अनि त्यस्तै भनौँ केही राज्यहरू हुन्छ जुन चाहिँ चुनावमा सधैँ त्यहाँ कम्पिटिसन बढी हुन्छ कि होइन।
अँ, अँ,
ती राज्यहरूमा मिसिगन होला, अहिले पेन्सिल्भेनिया होला होइन, त्यस्तोमा चाहिँ नेपालीहरू धेरै भएको चाहिँ भोलि हामीलाई आवश्यकता पर्दाखेरि हामीले इन्फ्लुएन्स गराउन सक्ने होइन, अमेरिकन पोलिसीहरू इन्फ्लुएन्स गराउन सक्ने अवस्थामा पुग्ने स्थिति पनि हुनसक्छ।
अँ,
र यी देशहरूमा गएर मान्छेहरूले पढ्नु, त्यहाँ गएर नयाँ नयाँ स्किलहरू हासिल गरेर अनि पछि नेपालमा लगानी गर्न आउँदाखेरि यिनीहरू नै पहिला आउने हो। जस्तो चाइनामा जाने पनि पहिला यही चाइनिज ओरिजिनकै मान्छेहरू गयो भने त सुरुमा होइन, इन्डियामा पनि एनआरआईहरू पहिला लिएर आउँछ नि त।
हजुर, हो,
अब अहिले हाम्रो नेपालीहरू धेरै ठुलो लगानी गर्न आउन नसके पनि ठिक्कको लगानी गर्न आउन सक्ने त केही हामीले बनिसकेका छ होइन।
हो,
तर पछि झन् यो बढ्दै जान्छ, बेटर हुँदै जान्छ कि यिनीहरू बिजनेसम्यान हुँदै गएपछि। तर हामी त्यही अनुसारको लिबरल पनि हुनु पऱ्यो।
हजुर। एउटा यसमै चाहिँ खासै लेबर मार्केट यहाँबाट लेबर सप्लाई गरिरहेछौँ जुन हामीले, त्यसमा चाहिँ कन्ट्राडिक्टिङ किसिमको विचारहरू छन्। कतिपयले चाहिँ नि अब हाम्रो यहाँ रोजगारीको अवसर नहुँदा बाहिर गएर मान्छेले कमाएछन्, पैसा ल्याएछन्, त्यो राम्रो भनेका छन्। कतिपयले चाहिँ होइन लेबरलाई बाहिर पठाउनु हुन्न, यहीँ काममा लगाउनुपर्छ भन्ने पनि छन्। यो अवस्थामा हाम्रो लेबरहरू बाहिर गएर काम गरेको अवस्थालाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
हामी को हौँ अरूलाई बाहिर जान दिनुहुन्न भन्ने, कसको हातमा त्यो अधिकार छ होइन? ती मान्छेलाई चाहिँ तिमीहरू जहाँ तिम्रो घरबाट बाहिर बानेश्वरको हो भने बानेश्वरबाट चाहिँ तिमी के अरे ललितपुरमा आएर काम नगर भन्यो भने उनीहरू खुसी हुन्छन्?
हजुर। ठिक हो।
तपाईँ अरूलाई नियन्त्रण गर्न पाइन्छ? हामीले एउटा मात्र कुरा के गर्न सक्छौँ भने यी जहाँ जान्छन् यी सुरक्षित हुन्, यिनीहरूको स्यालेरी सकेसम्म धेरै होस्, कसैले यिनीहरूलाई शोषण गर्न नसकोस् होइन।
अँ, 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 अँ,
जस्तो हामीले होइन द्विपक्षीय श्रम सम्झौताहरू गर्न सकेका छौँ कि छैनौँ होइन, हामीले चाहिँ यिनीहरूलाई श्रमिकले पाउने अधिकार दिन सकेका छौँ कि छैनौँ, ती कुराहरूमा बढी फोकस गर्ने हो।
अँ,
तपाईँ नियन्त्रण गर्ने भने त कुरै हुँदैन नि।
हजुर। नेपालबाट बसाइँ सराई सुरु भएको 200 वर्षको इतिहास मान्ने हो भने 200 वर्षदेखि नेपालीहरू जो बाहिर गएर बसिरहेका छन् उनीहरूलाई सम्बोधन गर्नको लागि राज्यको खास विशेष स्ट्राटेजी, रणनीति के हुन सक्थ्यो होला?
मैले हेर्दाखेरि चाहिँ एउटा एक सेन्समा यहाँबाट पूर्व र पश्चिमको दुईवटा स्ट्राटेजी सोचौँ होइन, यहाँबाट नेपालबाट न्युजिल्यान्डसम्मको एउटा र एउटा चाहिँ पश्चिमतिरको। यहाँबाट हामी पूर्वबाट भुटान हुँदै, बर्मा हुँदै, अघि मैले भने जस्तै थाइल्यान्ड हुँदै, मलेसिया, सिङ्गापुर होइन, इन्डोनेसिया, अस्ट्रेलिया, न्युजिल्यान्ड, त्यसमा प्रिटी मच सबै देशमा नेपालीहरू छौँ। बङ्गलादेश पनि थप्नुहोस् होइन, एउटा चाहिँ इन्डोनेसियामा कम छौँ हामी, नत्र प्रिटी मच सबै देशमा हामी नेपालीहरू भएको। तर यहाँ एउटा इस्यु के हो भने जस्तो म केही अगाडि गुवाहाटीमा जाँदाखेरि चाहिँ जङ्गबहादुरको पालामा गएको मान्छे भेटेँ। हामीले जुन नेपाली बोलिरहेका छौँ नि, जुद्ध शमशेरको पालाभन्दा अगाडि हाम्रो पुर्खाले यसरी बोल्दैन थिए होइन। हामीले स्ट्यान्डर्डाइज गरायो नि त, हामीले लेख्ने नेपाली अनि जे लेख्यो त्यही अनुसार बोल्ने पनि गर्छौँ नि त हामीले। त्यसले गर्दाखेरि बोल्ने नेपालीहरू फरक छ। त्यसले गर्दाखेरि पहिला गएको नेपालीहरू जो बर्मामा बसेका छन्, जो थाइल्यान्डमा गएका छन् बर्माबाट होइन, अथवा पर पर भएकाहरू, उनीहरूको नेपाली एक त स्थानीय प्रभावले गर्दा नै अलिकति फरक हुँदै जान्छ फिजीमा भएको नेपालीहरू। अर्को चाहिँ हामीसँग उनीहरू छुट्टिएकै धेरै समय भयो नि त। त्यसले गर्दाखेरि अहिले मैले के देखिरहेको छु भने नेपाली र अरू नेपालभित्र भएको अरू भाषाहरू पनि हाम्रै नेपालीहरू, जस्तो मैथिली पनि एउटा इम्पोर्टेन्ट भाषा भयो, धेरै देशमा मैथिली ठुलो पपुलेसन पनि छ। र हामीहरू एक सेन्समा हामी किन पनि लक्की छौँ भन्दाखेरि मैथिलीहरूको मेजर केन्द्र जनकपुर हाम्रै देशमा छ त्यो चाहिँ हाम्रो देशमा धेरै सभ्यताहरू हो, नेपाली खस सभ्यता भयो, नेवार सभ्यता भयो, किराँतीहरू भए, मैथिलीहरू भए, सबै हाम्रो लागि बराबर पनि भयो फेरि होइन। यी सबैलाई सम्बोधन गर्ने गरेर यो ल्याङ्ग्वेज स्कुलहरू पूर्वतिर अलिकति थप्ने, जस्तो बर्मातिर होइन, हामीलाई इभन भुटानभित्रै पनि सकेसम्म ल्याङ्ग्वेजहरूको चाहिँ अलिकति प्रभाव बढाउने, मतलब प्रसार बढाउने होइन। त्यो चाहिँ न्युजिल्यान्डसम्मै हाम्रो स्ट्राटेजी हुनुपर्छ। जस्तो तपाईँले अहिले अमेरिकामा, हुन त म अमेरिकाको एकछिनपछि भन्छु होइन, अमेरिकामा चाहिँ ल्याङ्ग्वेज पढाउने स्कुलहरू भनेर भन्छौँ नि, किन गरे भन्दाखेरि त्यो धेरै पर नजाओस् भनेर हो नि त होइन, ल्याङ्ग्वेजै धेरै पर नहोस् भनेर। त्यो सेन्समा चाहिँ हामीलाई पूर्वतिर केही एक्टिभली होइन, जहाँ जहाँ नेपाली पपुलेसन छन्, जुन जुन कन्ट्रीहरू छ त्यहाँनिर चाहिँ यो नेपाली भाषाहरू होइन, यिनीहरूको चाहिँ प्रसार गर्नुपर्ने एउटा जरुरी देखिया छ अहिले होइन। यसले चाहिँ हामीलाई कन्टिन्युसली यो जुन लाइन छ न्युजिल्यान्डसम्मको लाइन, त्यसलाई चाहिँ इन्ट्याक्ट राख्न हेल्प गर्छ। त्यो गर्ने कसरी भन्यो भने दुई तिनवटा तरिका हुन्छ। एउटा चाहिँ टेक्स्ट बुकहरू लोकल त्यो कन्ट्रीहरूको लागि भनेर पठाइदिने होइन, स्थानीय मार्केट, स्थानीय नेपाली समुदायहरूसँग टचमा बसेर, हामीसँग त्यति गाह्रो छैन, सबै छँदैछौँ होइन। कतिपय त नयाँ गएकोहरू छ, पुरानो गएको चाहिँ इन्डियामा, भुटानमा, बर्मामा, थाइल्यान्डमा चाहिँ पुरानै समयमा गएको हुनाले उनीहरूले बोल्ने नेपाली अलिकति अलि अड भएको हुन्छ होइन।
फरक छ।
तर त्यो कन्टिन्युटी त हामीले राख्नु पऱ्यो होइन। अर्को चाहिँ पहिला कोलम्बो, अब म आफै योजना आयोगको उपाध्यक्ष हुँदाखेरि पनि एउटा यो अलि सुरु गर्न लागेको थिएँ। कोलम्बो प्लानमा चाहिँ सकेसम्म छात्रवृत्ति बढाइदिउँ होइन, यो नेपाली भाषामा पढ्ने अथवा नेपाल आएर पढ्नलाई चाहिँ इन्ट्रेस्ट भएको मान्छेहरू छन् भने उनीहरूलाई छात्रवृत्तिहरू बढाइदिउँ, 25 जना 30 जना थपिराख्न हामीलाई गाह्रो पनि हुँदैन। अहिले 5 जनालाई दिइरहेको हुन्छ छात्रवृत्ति होइन। यसले के गर्छ भने नेपाली, तपाईँले याद गर्नुभयो भने जस्तो नेपाली म्युजिकहरू, अहिले नेपाली चलचित्रहरू होइन, अनि नेपाली पत्रिकाहरू, नेपाली साहित्यहरूको पनि बजार बढाउँदै लैजान्छ कि। अलिअलि मात्रै बुझ्यो भने फेरि म्युजिकहरू कस्तो हुन्छ भने अलिकति मात्रै बुझ्यो भने मान्छेले मजाले सुन्छ, इन्जोय गर्छ। जस्तो नेपाली म्युजिक अलिअलि वरिपरि तपाईँको साथीभाइले सुनिरहेको छ भने आसाममा अरूले नै इन्जोय गर्छन्। जसरी हामीले नबुझे पनि हिन्दी गीतहरू, कतिपय पन्जाबी हामीले बुझ्दैनौँ नि त, तर we enjoy it होइन। त्यही सेन्समा चाहिँ नेपाली ब्युटिफुल, अहिले नेपालको म्युजिक पनि एकदमै राम्रो भएर गएको छ, करोडौँ लिसनरहरू हुन्छ युट्युबमा पनि। त्यो सेन्समा चाहिँ हाम्रो यो होइन ल्याङ्ग्वेजको, जसरी हामीले कोरियन म्युजिकहरू सुन्छौँ होइन, त्यो सेन्समा चाहिँ हाम्रो राम्रै फ्युचर देख्छु मैले त्यसमा होइन यतापट्टि। तर यो चाहिँ पूर्वको स्ट्राटेजी। पूर्वको स्ट्राटेजी मलाई के लाग्छ भने इभन तपाईँले क्याम्बोडियाहरू होइन, लाओ, भियतनामसम्म पनि हामीहरूले चाहिँ बिजनेस गर्न जान अथवा त्यहाँ बिजनेस गरिरहेको नेपालीहरू पनि छन्, उनीहरूसँग कनेक्सन बढाउनुपर्छ। र म त के भन्छु भने हामीहरू डेमोक्रेसी भएको हुनाले जस्तोमा बङ्गलादेश अनि त्यसपछि बर्मा, यी ठाउँहरूका मान्छेहरूलाई चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नलाई झन् सजिलो बनाइदिउँ भन्छु कि तिब्बतहरूलाई, किनभने भोलि उनीहरूको देशमा के भयो भने तुरन्तै गाडी दौडाएर यहाँ आएर आनन्दले बस्नु पाउनु भयो नि त उनीहरू। अनि यो हाम्रो त हामीले प्रोपर्टीहरू प्रोटेक्ट गरिदियौँ भने, पहिला हाम्रो देशको मान्छेले इन्डियामा सम्पत्ति लिएर किन गएको भन्दा त्यही कारणले हो, कहाँ प्रोटेक्ट हुन्छ भनेर होइन। सो त्यो सेन्समा चाहिँ पूर्वतिरको स्ट्राटेजी चाहिँ हामीले लगानी आकर्षण गर्न यतातिर अलिकति बढी फोकस गर्ने, हाम्रो इन्टरेक्सनहरू, किनभने कल्चरली हामी एकदमै सिमिलर छौँ पूर्वतिर होइन। यो हिन्दू, बुद्ध, इभन मुस्लिम कम्युनिटीहरू होइन, सबै हामीसँग एकदमै क्लोज फ्रेन्डली कम्युनिटी छ नि त। यताबाट पूर्वतिरको धेरै एग्रेसिभ पनि छैन होइन। त्यही भएर चाहिँ पूर्वमा हाम्रो प्रेजेन्स एकदमै कम भएको, जस्तो बर्मामा हामी जुन रूपमा बसेका छौँ होइन, अब थाइल्यान्डमै पनि हाम्रो प्रेजेन्स कम भएको जस्तो लाग्छ मलाई होइन। अनि यो जस्तो बिबिआइएनहरूसँगको, बिमस्टेक्सहरूसँगको हाम्रो रिलेसनसिप पनि बढाउने र लगानी नै बढाउने, हामीले हाम्रो एम्बेसीहरूको, हाम्रो त्यहाँ लोकल कम्युनिटीहरूसँगको इन्गेजमेन्टहरू चाहिँ एकदमै ठुलै बनाउने, त्यो गर्न जरुरत छ जस्तो मैले पूर्व देख्छु। त्यो चाहिँ all the way to New Zealand. तपाईँलाई याद छ न्युजिल्यान्डसँग नि हाम्रो एकदमै राम्रो रिलेसन छ। अनि अस्ट्रेलियामा तपाईँ अलमोस्ट 4-5 लाख मान्छे पुग्न लागेको छ, 2 करोड पपुलेसन भएको देश हो होइन। सो नेपालको लागि यी ठाउँहरू चाहिँ एकदमै नाइस के। सिङ्गापुर त्यत्रो रिच ठाउँ छ, त्यहाँ पनि नेपालीहरूलाई रिलेटिभली welcome छ। ब्रुनाईमा छ होइन, I would say कि इभन इन्डोनेसिया पनि हामी इन्क्लुड गरौँ, जाभा होइन, बालीहरू, यिनीहरू हाम्रो 5-6 घन्टा डिरेक्ट फ्लाइट अब अस्ट्रेलिया जाँदाखेरि त झन् यो पोटेन्सियल बढ्दै जान्छ कि। सो पूर्वतिरको रणनीति त्यही हो। मान्छे विदेश गयो भनेर हामी धेरै रुन पर्ने पनि देख्दिनँ मैले, त्यो एकदमै विदिन अ डे हामीहरू उनीहरू गएको छन्, उनीहरूको लाइफ राम्रो छ भने that's fine होइन। खालि हाम्रो कन्टिन्यू, हाम्रो एज अ स्टेट चाहिँ हाम्रो के हुनुपर्छ भने हाम्रो उनीहरूसँगको जुन अम्बिलिकल कोड छ, जुन यो के भन्छ सालनाल जुन जोडिया छ, त्यो जोडिराखोस् भन्नेमा चाहिँ हामीलाई इन्ट्रेस्ट छ। अब पश्चिमतिर के हुन्छ भन्ने चाहिँ एउटा पूर्वको रणनीति त्यो भने पश्चिमतिर चाहिँ के छ भन्दाखेरि अलिक कम्प्लिकेटेड स्ट्रक्चर पनि छ क्या। अब मैले आफूले हेर्दाखेरि एउटा डुअल स्ट्राटेजी मैले सोचेको छु। एउटा चाहिँ साना देशहरूमा हाम्रो ठुलो प्रेजेन्स भएकोलाई छुट्टै स्ट्राटेजी। त्यो भनेको कतार सानो देश छ, पपुलेसन उनीहरूको अब विदेशीहरू शुद्ध जोड्दा पनि 24-25 लाख हो, उनीहरूको आफ्नै त 10 लाख हो, त्यहाँ 4-5 लाखभन्दा बढी त नेपाली भइसक्यो होइन। त्यहाँको चाहिँ हाम्रो अलिक बढी नै गतिविधि हुनुपर्छ जस्तो लाग्छ मलाई। सरकारी तवरमा हामी त्यहाँ कसरी बस्छौँ, हाम्रो एम्बेसी कसरी राख्छौँ, हामी त्यहाँ लोकलहरूसँग कसरी बस्छौँ, लोकलको समस्याहरूलाई कसरी प्रतिनिधित्व गर्छौँ, त्यहाँको कतारीहरूसँगको सम्बन्ध कस्तो बनाउँछौँ होइन। किनभने हेर्नुहोस्, दुई चारजना नेपालीले राम्रो कतारीहरूलाई प्रभाव पार्यो भने पनि त्यसले नेपालमा गर्ने लगानी एकदमै धेरै बढ्न सक्ने सम्भावना हुन्छ। हामी अहिले त एकदमै गिभअप गरेर बसेका छौँ कि, बुझ्नु भएन, गिभअप गरेर हाम्रा मान्छे चाहिँ कतारीका समकक्षी हुनै सक्दैनौँ भन्ने सोचाइमा बसेका छौँ होइन। तर 4-5 लाख नेपाली भएको ठाउँमा बिजनेस पनि त हुन्छ नि त। बिजनेसले कतिपय मान्छेलाई सट्टै धनी पनि बनाउँछ, त्यो हामीले अलि अगाडि पनि कुरो गऱ्यौँ होइन। कतार जस्तै एकदमै धेरै पपुलेसन भएको सानो युएई पनि भयो होइन, त्यसपछि कुवेत पनि राम्रै पपुलेसन छ, त्यसपछि युके पनि हो। युकेसँग हाम्रो एकदमै लामो हिस्ट्री, सानो देशमा राम्रो हाफ अ मिलियन पुग्यो होला पपुलेसन, 2 लाखभन्दा त बढ्ता भइसकेको छ होइन। सो सानो कन्ट्रीमा चाहिँ धेरै नेपाली भएको ठाउँहरूमा चाहिँ एम्बेसीले होइन गतिविधि बढाएर, लोकलहरूसँगको कनेक्टिभिटी कनेक्सन बढाएर होइन, आउटरिच प्रोग्रामहरू बढाएर, लोकल भाषामा नेपालको बारेमा लेखेर होइन, लगानीको बारेमा वातावरणहरू के के छ भन्ने बारेमा भनेर होइन, त्यो पोजिटिभ म्यासेज जानुपर्छ फेरि त्यो होइन। अनि नेपालीहरूको हकहितको लागि नै एकदमै फाइट गरेर, किन अब कस्तो भने त्यहाँ भएको नेपाली र हामी नेपाली, हाम्रो नेपालको नेपालीको बिचको फरक के हो भन्दाखेरि हामीले पनि उनीहरूलाई आकर्षित गर्नुपर्ने भयो कि, बुझ्नु भएन। उनीहरू हामीसँग नजिक हुन सक्ने फर्स्ट क्यान्डिडेट हो, तर हामीले इग्नोर गरेर यी नेपाली नै हुन् भनेर नि उनीहरू झन् पर पर भएर जान्छन्, उनीहरूसँग अप्सन छ धेरै होइन। सो उनीहरूसँगको आउटरिच चाहिँ एकदमै बढाउने र उनीहरूलाई लोकल सोसाइटीमा इस्टाब्लिस हुनलाई हामीले जे हेल्प गर्न सकिन्छ गर्ने होइन, त्यो भयो। अर्को चाहिँ ठुलो कन्ट्रीहरूमा कसरी डिल गर्ने, ठुलो कन्ट्री एउटा अभियस उदाहरण भनेको अमेरिका भयो होइन। अमेरिकासँगको रिलेसनसिपमा चाहिँ मलाई के लाग्छ भने जस्तो धेरै खालको कुराहरू आइरहेको छ कि त्यो अमेरिकामा चाहिँ अरू, अनि अमेरिकामा चाहिँ धेरै देशहरूले आफ्नो आफ्नो स्ट्राटेजी छ। जस्तो इजरायल तपाईँले हेर्नुभयो भने अमेरिकामा भएको यङ इजरायली अथवा यहुदी युवाहरूलाई चाहिँ यिनीहरूले वर्षमा 1000 जनाभन्दा बढ्तालाई इजरायल भिजिटको लागि हवाई टिकटहरू पनि दिने गर्छ जस्तो लाग्छ मलाई होइन। त्यो धेरै छ यस्तो प्रोग्रामहरू उनीहरूको। जस्तै हाम्रो अमेरिकामा भएको नेपाली कम्युनिटीहरू जुन हाफ ए मिलियन अहिले छ भन्ने हाम्रो छ होइन, त्यहाँ कम्युनिटी सेन्टरहरू हामीले सकेसम्म इस्टाब्लिस गरिदिने। मलाई थाहा छ कि जस्तो टर्किसहरूले गर्छ यस्तो कम्युनिटी सेन्टर हुन्छ जहाँ चाहिँ मान्छेहरू टर्किसहरू गएर गफसफ गर्ने हुन्छ होइन। नेपालीहरूमा पनि कम्युनिटी सेन्टर भयो भने नेपालीहरू जाउन्, बसुन्, गफसफ गरून् होइन। अब नेपाली नेपाली भेटेर मतलब कल्चरसँग चाहिँ कल्चरको बारेमा कुरा गरून्, यताउता होइन, धेरै कुरा हुन सक्दैन कम्युनिटी सेन्टर। कतिपय नेपालीहरूलाई चाहिँ समस्या पनि के छ भने उनीहरू सोसल हुन सकिरहेको हुँदैन, नयाँ ठाउँमा हुन्छ, तपाईँको छोराछोरी चाहिँ न उनीहरूसँग मिल्न सक्छ न नेपाली भेट्न सक्छ, त्यसो भए पनि हुन्छ कि। सो नयाँ ठाउँमा हेर्नु सबैजना मान्छे चाहिँ त्यहाँ ठ्याक्कै मिलेर बस्न सकेको छ भन्ने छैन नि त। त्यहाँ लोकलसँग उनीहरू कसरी बसिरहेका छन्, उनीहरूको आफ्नो दुःख के छ होइन, त्यो पनि हामीले सम्बोधन गरिदिनु पर्ने हुन्छ कि। धेरै गर्न सक्दैनौँ तर कतिपय ठाउँहरूमा चाहिँ हामीले जस्तै क्यालिफोर्निया, टेक्ससमा चाहिँ उनीहरूले आफूले बनाइरहेको छ कम्युनिटी सेन्टर होइन। कम्युनिटी सेन्टर टेक्ससको एउटा मोडल मलाई एकदमै चित्त के बुझिरहेको छ भने जस्तो पशुपति र स्वयम्भूको मन्दिरहरू राखेको छ कि उनीहरूले। सो त्यो खालको हार्मोनी त्यसले चाहिँ नेपाल भोलि भयो भने हामीले होइन, अब मलाई लाग्छ किराँती समुदायहरूलाई नि केही अब उनीहरूको एडिसनल डिमान्ड होला, थारू समुदायको होला, हाम्रो मधेसको छ होइन, एउटा अभियसली हामीले त्यो मतलब ठ्याक्कै छुन नसकेको होइन, अब अहिले जनकपुर जानकी मन्दिर राख्दौँला के गरौँला होइन, त्यो एउटा जुन हाम्रो छ नि कम्युनिटी सेन्टर अप्रोच, त्यो एउटा चाहियो। अर्को चाहिँ नेपालीहरू ब्याटल ग्राउन्ड स्टेटहरूमा भएको नेपालीहरूलाई चाहिँ अलिकति इम्पावर गराउनु पर्ने भएको छ। ब्याटल ग्राउन्ड स्टेटहरू भनेको अमेरिकामा चाहिँ तपाईँको राष्ट्रपति चुन्नमा एकदमै तिनीहरूको हात हुन्छ होइन, अनि कतिपय सिनेटरहरू चुन्नमा हात हुने भएको नेपालीहरू हुन्छन् होइन। तिनीहरू सबैसँग हाम्रो रिलेसन राखिराख्ने। भोलि कस्तो हुन्छ भने सानसानो ऐनहरूबाट हाम्रो सानसानो सुविधाहरू अमेरिकाले हटाइदिन खोज्दाखेरि यिनीहरूले हेल्प गर्न सक्छ कि। अन्त हामीले जस्तो कङ्ग्रेसम्यानहरूको ककसहरू यताउता उनीहरू बनाएका छौँ नि, त्यहाँबाट इन्फ्लुएन्स गर्न ट्राई गरिरहेकै छौँ। अब यताबाट पनि गर्ने, नेपाली पपुलेसनहरूबाट पनि गर्ने होइन, नेपालीहरूसँग टचमा बसिराख्नुपर्छ यसको लागि। कतिपय नेपालीहरू के हुन्छ भने ए एम्बेसीले हामीलाई मतलब पनि गरेको छैन, अहिले हामीलाई के मतलब भन्छ उनीहरू त्यहीँको नेपाली के अरे अमेरिकन नागरिकता लिएर बसेका हुन्छन् होइन। अब के भन्छ खान पुगेकै हुन्छ, जागिर भइहाल्छ, के मतलब भन्ने हुन्छ नि त मान्छेहरूलाई।
त्यो खालको चाहिँ होइन, त्यो कुकुनभित्र बस्नुबाट निकाल्नुपर्ने हो नि त हाम्रो इन्ट्रेस्टको लागि चाहिँ होइन। तर चाहिँ अमेरिका ठुलो देश हो, अमेरिकाको 5% मात्रै हामीले इन्फ्लुएन्स गर्न सक्यौँ भने त्यसलाई ठुलो कुरो मान्नुपर्छ। उनीहरू डेमोक्रेटिक सोसाइटी हो। हाम्रो यहाँ पनि तपाईँले हेर्नु भने हामी इलेक्टेड हुन 100 जना 200 जनाको मासलाई पनि इग्नोर गरे हुन्न नि त कतिपय अवस्थामा त पोलिटिसियनले होइन। त्यो सेन्समा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन सक्ने सेनेटरहरू होइन, उनीहरूलाई हेर्नेहरू चाहिँ अमेरिकाको लागि एउटा स्पेसल स्टडी चाहिन्छ। अहिलेसम्म चाहिँ हामीले त्यसरी केही गरेका छैनौँ होइन। कसरी अनि अमेरिकाको त्यो सेनेटरहरू इन्फ्लुएन्स गर्नेदेखि लिएर आफ्नै सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन हेर्नुहोस्, यत्तिकै छोडिदियो भने त यिनीहरूको भाषा पनि बिग्रिन्छ, यिनीहरू नेपाली भन्न पनि अप्ठ्यारो मान्छन् होइन, पछि गएर नेपाली हुँ भन्न नि अप्ठ्यारो मान्छ हेर्नुहोस् यिनीहरूले। अब हामीसँग दुईवटा स्ट्राटेजी हुने भयो, एउटा चाहिँ उनीहरूलाई नि इग्नोर गर्ने, उनीहरूसँगबाट आउने बेनिफिट पनि नआउने, देश पनि गरिब हुँदै जाने होइन, एउटा त्यो भयो। अनि जति गरिब भयो उनीहरूले हामी नेपाली हौँ भनेर भन्न लाज मान्ने पनि भइरहेको छ फेरि होइन। हामी जति बिग्रिँदै जान्छ उनीहरूलाई हामीसँग कनेक्सन हुन मन लाग्दैन कि, र एउटा आफ्नो पोसिबल स्ट्रेन्थको सोर्स चाहिँ हामीभन्दा एउटा पर जान्छ होइन।
हजुर।
त्यो गर्ने कि उनीहरूसँग कनेक्सन हुने, उनीहरूलाई नै यहाँ कनेक्ट गराउने, हामी पनि प्रोग्रेस गर्दै जाने होइन, हाम्रो नि लगानीकर्ताहरू ल्याउने होइन, त्यो भयो। अनि यस्तै यो एउटा एक्सेप्सन चाहिँ जापान स्टडी पनि हो होइन। अब जापान चाहिँ 2 लाखजना जति नेपाली भयो। जापान हाम्रो यहाँबाट डिरेक्ट फ्लाइटहरू पनि छ अहिले। जापानमा यङ मान्छेहरूको अब धेरै माग पनि बढ्दै जान्छ, केयर इकोनोमी, संसारकै सबभन्दा वृद्ध मान्छेहरू त्यहाँ बस्ने ठाउँ हुने भएको हुनाले जापानिजहरूले त्यहाँ बस्न सिटिजनसिप दिँदैन के अरे, पिआर मात्रै दिन्छ होइन इन जेनरल होइन। त्यो भएको हुनाले धेरै नेपालीहरू त्यहाँनिर बस्नेहरू चाहिँ जति वर्ष बसे पनि इभेन्चुअली नेपाल फर्केर आउने सम्भावना हुन्छ। तर कतिपय उनीहरूको छोराछोरी पनि यहाँ पढाएको हुनसक्छ उनीहरूले होइन। त्यो भएको हुनाले अनि जापानको मान्छेहरूलाई चाहिँ वास्तवमा यहाँको पोलिटिकल पार्टीहरूले पनि स्पेस दिनुपर्छ, किन उनीहरू फर्केरै आउने मान्छेहरू, उनीहरू खालि काम गर्न गएको, राम्रो जब गरिरहेका छन्, they will come back होइन। सो जापान जस्तो खालको चाहिँ जापान, कोरिया जहाँ चाहिँ मान्छेहरू टेम्पोररी गएको हो भन्ने एकदम क्लियरली डिफाइन्ड छ र जहाँको चाहिँ विकासदेखि लिएर सबै माथि छ होइन, उनीहरूको लागि चाहिँ उनीहरूलाई पोलिटिकल्ली एक्टिभ बनाउनेदेखि लिएर सबै कुराहरूमा हामी लाग्नुपर्छ जस्तो मलाई।
एउटा हामीले चाहिँ नि हाम्रो आउटबाउन्ड किसिमको, बाहिर जाने किसिमको माइग्रेसनको अलिक धेरै कुरा गऱ्यौँ। हाम्रो आन्तरिक बसाइँ सराई जस्तो तराईमा इस्ट वेस्ट पूर्व पश्चिम राजमार्ग भनेपछि राजमार्गको छेउछाउमा चाहिँ नि मान्छे पहाडबाट झरेको देखिन्छ। तराईमा अहिले हामीले यहाँ चर्चा गऱ्यौँ, त्यहाँ फडानी मौजा दिन थालेपछि चाहिँ धेरै मान्छेहरू चाहिँ पहाड तराई झरेर बसेको देखिन्छ। सहर भएपछि सहरतिर चाहिँ गाउँबाट आएको देखिन्छ। हाम्रो आन्तरिक बसाइँ सराईको प्रवृत्तिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अहिले तिनवटा डिस्ट्रिक्ट अस्तिको सेन्ससमा चाहिँ उनीहरूले मेन आइडेन्टिफाई गरेको अरे भक्तपुर, चितवन र रूपन्देही सबभन्दा ग्रोथ भएको भनेर।
हजुर हजुर
तर यो चाहिँ अगेन अघि हामीले भने जस्तै होइन, तपाईँको तराईमा त पहाडबाट मान्छे जाने क्रम त होइन धेरै अगाडिदेखिकै हो। यो मलाई लाग्छ महेश चन्द्र रेग्मी अथवा कसले भन्नुभएको छ कि हाम्रो पुर्खाहरूले एउटा मिस्टेक के गर्यो भने पानी कम भएको र वर्षमा एक बाली मात्रै लाग्ने पहाडमा उनीहरू बसे, वर्षमा पानी धेरै भएको र सिलो जग्गाहरू दुई बाली लाग्ने तिन बाली लाग्ने जग्गाहरूमा चाहिँ उनीहरूले वन लगाए तल।
हजुर
हुनुपर्ने उल्टो थियो, पहाडभरि वन लगाउने, तराईमा चाहिँ सेटलमेन्ट हुनुपर्ने त्यो थियो। विभिन्न डर यताउता कारणले गऱ्यौँ, त्यसले गर्दाखेरि एक छाक मात्र खाएर बाँच्नु पऱ्यो लामो समयसम्म होइन। र चाहिँ तराईको settlement is a good news. त्यहाँनिर सडकहरू अहिले ज्याम ज्याम बनाउन सकेका छौँ, इलेक्ट्रिफिकेसन मजाले गर्न सकेका छौँ। खालि काठमाडौँमा भएको दुई तिनवटा पपुलेसन सेन्टरहरू, काठमाडौँमा के अरे पहाडमा भएको पपुलेसन सेन्टरहरू कुन हो? तपाईँ काठमाडौँ भयो, पोखरा भयो, सुर्खेत भ्याली होला अलिकति होइन, माथि सानसानो सहरहरू छन् होइन, तिनीहरूसँगको कनेक्टिभिटी अलिकति बेटर बनाऊँ अनि मान्छेलाई let them decide होइन, उनीहरूलाई जहाँ लाइफ सजिलो हुन्छ उनीहरू त्यो गो there होइन।
हजुर
अब जबरजस्ती पहाडमा राख्ने भन्ने कुरो नै हुँदैन। एउटा इक्विलिब्रियम पोइन्ट आउँछ जहाँ चाहिँ तपाईँले पहाडमा जति कमाउनुहुन्छ तराईमा पनि त्यति नै कमाउने स्थिति होला। अनि मान्छेहरूले पहाडमा बस्न रुचाउलान् केही मान्छेहरू, पहाड खाली नै पनि हुँदैन होइन। पहाडले पनि धेरै अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छ। पहाडमा तरकारीहरू राम्रो बन्छ, हिमालमा टुरिज्म एकदमै चान्सेस देख्छु मैले मनाङमा, मुस्ताङमा, सोलुखुम्बुमा होइन। तर यिनीहरू एम्टी हुन्छ भने जस्तो त मैले फिल गर्दिनँ होइन। पहिला अब जुम्ला भ्यालीहरू होइन, तपाईँले हेर्नुभयो भने यिनीहरू भेरी भेरी प्रोडक्टिभ भ्यालिजहरू पनि छ माथि डाँडामा होइन। अनि त्यसले गर्दाखेरि फुल्ली खाली चाहिँ हुँदैन। मान्छेहरू तराईमा गएको किन भन्दाखेरि एउटा चाहिँ तपाईँको आवागमन सहज भयो होइन, अब शिक्षा स्वास्थ्यहरूको प्रोभिजनहरू पनि बेटर भयो, टिचरै लैजान गाह्रो भएको छ नि त डाँडाहरूमा होइन।
त्यो भएको मान्छेको नेचुरल रिस्पोन्स हो हेर्नुहोस् होइन।
हजुर।
यसलाई हामीले कन्ट्रोल गर्ने होइन, यसलाई सेफ बनाउने हो, सेफ फेयर पनि बनाउनु पर्ने भएको छ। फेरि तपाईँ तराईमा मतलब ल्यान्डहरू डिस्ट्रिब्युसन गर्दा कति फेयर भयो होइन, इक्वेसनहरू चाहिँ आइरहेको छ कि।
हजुर हजुर। हामी अन्तिममा छौँ, अन्तिमतिरै कुरा गरौँ। एउटा चाहिँ नि हिमाल खबर पत्रिका रमेशजीले एउटा चाहिँ न्युज लेखाएको थियो, विदेश गइरहेको देश भनेर। स्ट्राइकिङ त ठ्याक्कै चाहिँ क्याची वर्ड हेडिङ राखेको थियो। यसो हेऱ्यो भने अहिले चाहिँ नि जुनसुकै युवा चाहिँ के गर्छस् भन्यो भने विदेश जान्छु भन्छ। हाम्रो विकासको पर्सपेक्टिभबाट हेर्दाखेरि कतिपय रिपोर्टहरूले चाहिँ नि हाम्रोमा लेबरको कस्ट चाहिँ महँगो हुन थाल्यो युवा नभएर भन्छन्। अब अहिलेको चाहिँ कतिपयले अहिले जुन माग छैन नि देशभित्र, त्यो पनि यहाँको जनशक्ति युवाहरू बाहिरबाट भन्छन्। यसलाई चाहिँ नि यो टेन्डेन्सी हाम्रो जे चलिरहेछ अहिले चाहिँ नि माइग्रेसनको, त्यसले कस्तो असर पारिरहेको लाग्छ, कसरी समाधान गर्ने होला?
हामीले नबुझेको एउटा के छ भने हाम्रो लेबरको लागि अहिले हामीले को कोसँग कम्पिटिसन गरिरहेको छौँ?
हजुर।
ब्रुनाईको राजासँग होइन, दुबईको शेखसँग। तपाईँले यहाँ कसैलाई काम लगाउनु पऱ्यो भने होइन, जस्तो तल गार्ड होइन, तपाईँ उसले 4 घन्टा उडेर 5 घन्टा उडेर ब्रुनाई के अरे दुबई जान सक्ला, 5-7 घन्टा अर्को उडेर ब्रुनाई जाला, 5-7 घन्टा भने यहाँबाट तपाईँको चितवन जानु पनि लाग्छ होइन। आवरको टर्ममा धेरै टाढा छैन यिनीहरू, टेम्पोरल टर्ममा डिस्टेन्स धेरै छैन क्या। र हामीले के भने त्यही भएर पहिला जस्तो पहिला हलिराख्न पाउँथ्यो होला नेपालमा, बुझ्नु क्या, पहिला हलिरहनु पाउँथ्यो, तपाईँले कमाएर राख्नु पाउँथ्यो होइन। अब त्यो सिस्टमले त चल्दैन, तपाईँ जबरजस्ती त अब राख्नु पाउनुहुन्न कसैलाई। अबको लेबरको कम्पिटिसन त्यो सेन्समा चाहिँ लेबर महँगो भएको छ, किनभने यिनीहरू ग्लोबल मार्केटमा चाहिँ एउटा कमोडिटीको रूपमा बसेका छन् होइन। हामीले अब पहिलाको जस्तो सिचुएसन सोचेर जबरजस्ती युवालाई यहाँ राखेर ल रोडमा काम गर भन्ने स्थिति भएन। यो नयाँ रियालिटी हो। म कुनै पनि नेपाली युवालाई जबरजस्ती नेपालमा राखेर तँलाई पासपोर्ट दिन्न, मेरो देशमा काम गर्नुपर्ने छ तँ जा भनेर भन्ने के उसको के होइन। तपाईँलाई चाहिँ तपाईँले unless you pay them properly and you respect them, तपाईँले यो युवाहरूलाई रिस्पेक्ट गर्नु पऱ्यो, तपाईँले उसलाई पे गर्नु पऱ्यो होइन। त्यो नगरिकन ऊ म बस्दिनँ, म बाहिर गएर कमाएर लिएर आउँछु भन्दाखेरि के गलत भयो? बुझ्यो भने मैले I don't see why people are so, मतलब यसमा चाहिँ चित्त दुखाउनु पर्ने कुरो केही छैन।
ठिक हो। हजुर।
तपाईँ आफैलाई पनि, तपाईँलाई चाहिँ भोलि अर्को देशमा $15,000 तलब दिन्छु कसैले भन्यो भने मैले यहाँ रोकेर राख्ने भन्ने कुरो हुँदैन। हेर्नुहोस्, तपाईँको रिप्लेसमेन्ट लिएर आउने हो होइन। र कतिपय जापानमा अहिले भन्दैन गाउँका गाउँ खाली भयो भन्छ नि त, कतिपय अवस्थामा गाउँ खाली हुने स्थिति पनि आउँछ। यो देशमा गाउँ पहिला पनि खाली भयो, तपाईँले हेऱ्यो भने पहिला गाउँ खाली भएका कथाहरू पनि पाउँछु तपाईँले होइन। इकोनोमिक अपर्च्युनिटीले मान्छेलाई तान्छ र हामीले गर्न नसकेको एउटा के भन्दाखेरि हामीले इकोनोमिक अपर्च्युनिटीहरू तान्न नसकेको। अब यसमा चाहिँ के भने हामी इन्टेलेक्चुअलहरूको पनि समस्या छ कि तपाईँले एयरपोर्ट बनाउँछु भने पनि विरोधै हुन्छ, नयाँ एयरपोर्ट बनाउँछु भने पनि हुँदैन, नयाँ लगानी लिएर आउँछु भने पनि विरोध हुन्छ। कुनै मलाई भन्नुहोस्, कुनै एउटा ठुलो लगानीकर्ता आउँदाखेरि विरोध नभएको कुनै एउटा घटना देखाउनुहोस् र त्यो विरोधलाई छिचोलेर राज्य अगाडि बढेको पनि छैन। फेरि यहाँ एन्ड्रोन आउँदा पनि विरोध हुन्छ, अदानी आउँदा पनि विरोध हुन्छ। यो देशमा तपाईँको मस्क, इलोन मस्क आयो भने विरोध हुन्छ, मलाई थाहा छ। जकरबर्ग आएर लगानी गऱ्यो भने विरोध हुन्छ, हुँदैन। यहाँ जम्मै बाटो बन्नु खोज्नेहरू छ धेरै। यहाँ मान्छेले जब पाउँछ त्यही भएर यो welcome गरौँ भनेर भनेको आर्गुमेन्टहरू कम छ कि हाम्रो देशमा होइन। अनि युवा राख्नुपर्छ राख्नुपर्छ मात्र भनेर के आन्दोलन गरेर राख्ने होइन, रोडमा बसेर ढुङ्गा हानेर राख्ने, त्यो त होइन नि त होइन। तपाईँ you need a project होइन।
Exactly.
ठुला ठुला प्रोजेक्टहरूदेखि लिएर जस्तो होइन ट्रान्सपोर्टेसन सेक्टरमा खर्च गर्नु पर्ला होइन। अब ठुल्ठुलो पहिला अब जस्तो 2050को दशकमा त धेरै विदेशीहरूले इन्ट्रेस्ट पनि देखायो यो देशमा आउनलाई होइन। अब त्यो इकोनोमिक पोलिसीहरू लिबरलाइज गर्नु पर्ला हामीले, अरू देशसँग चाहिँ अब मान्छे तान्नलाई धेरै नै कम्पिटिसन गर्नुपर्छ होइन। नत्र भने हामीले जबरजस्ती मान्छे त राख्ने कुरो हुँदैन हेर्नुहोस् होइन।
ठिक हो।
उनीहरू जान्छन्, आफ्नो परिवार खुसी राख्न पाउने, खुसी बनाउन पाउने नैसर्गिक अधिकार हामीले चाहिँ रोक्न कहाँ सक्छौँ?
हजुर।
त्यो रोक्नु पनि हुँदैन। तपाईँको परिवार खुसी बनाउने त तपाईँको अधिकारै हो नि होइन।
ठिक हो। अरू अन्तिममा हामीले धेरै लामो कुरा गऱ्यौँ माइग्रेसन र अर्थतन्त्रको विषयमा, केही छुटेको भन्नुपर्ने विषय केही छ सर?
मलाई अरू केही त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने हाम्रो डिस्कसनमा हामीले के जनतालाई बिचमा, जनता र फ्यामिलीलाई बिचमा राखेर कुरा गर्नुपर्छ होइन।
हजुर।
हामीले आइडियली चाहेको चाहिँ यही देशमा महिनाको $5,000 $6,000 कमाएर होइन छोराछोरीसँग श्रीमतीसँग हुर्किन पाउन् मान्छेहरू, मतलब जीवन बिताउन पाउन् भन्ने त्यो आइडियल हो होइन। त्यसपछि सेकेन्ड बेस्टहरू के हो त होइन भन्दाखेरि ठिक छ, अलिकति कम विदेशको भन्दा अलिकति कम भए पनि यहाँ स्यालेरी दिगो जबहरू क्रिएट गर्नु सक्यो भने मान्छेहरू बस्छन् यहाँनिर होइन। तर त्यसको लागि चाहिँ हामीले धेरै अब सम्झौता पनि गर्नुपर्छ। जब त्यत्तिकै आउँदैन यहाँनिर, त्यत्तिकै फ्याक्ट्रीहरू खोल्दैनन् रातारात। त्यसको लागि चाहिँ हामीले धेरै ठाउँमा होइन, धेरै विदेशी लगानीकर्ताहरूले राखेको कन्डिसनहरूमा कहिलेकाहीँ ओपन हुनुपर्छ। हामीसँग चोइसै त्यही हो, सुरु सुरुमा चोइसै त्यही हो। चाइनामा पनि त्यही हो। चाइनामा पनि सुरु सुरुमा उनीहरूले अपमान सहेर भए पनि होइन, मतलब विभिन्न विदेशी लगानीकर्ताहरूलाई धेरै सुविधा दिएर बोलाएको छ। चाइनामा पोर्टहरू कति प्राइभेटको छ होइन। संसार धेरै अगाडि बढेको छ यो कुराहरूमा होइन। हामीहरू माइन्डसेट पुरानो राख्ने अनि विदेशीहरूप्रति एकदम सङ्कीर्ण भावना राखेको राखै गर्ने र फेरि लगानी बजार कहाँबाट आउँछ भन्ने कुरामा नसोच्ने, नेपाली विदेशमा गएको पनि चित्त नबुझाउने, विदेशीले यहाँ आएर लगानी गरेको पनि चित्त नबुझाउने गर्दाखेरि यहाँ जब पनि क्रिएसन कसरी हुन्छ? त्यो चाहिँ अहिले जे भइरहेको छ यो हुन सक्ने मध्येको बेस्ट आउटकम हुनसक्छ होइन, अप्टिमल आउटकम यही हो हेर्नुहोस् होइन। तर हामीहरूले डिपार्चर चाहिँ लिएर आउनुपर्छ। डिपार्चरहरू कतिपय कुराहरूमा त्यो डिपार्चर भनेको पोलिसी डिपार्चर, हाम्रो सोचाइमा डिपार्चर होइन। कतिपय कुराहरू सुरुमा विकास हुनुभन्दा अगाडि 5-10 वर्ष अप्ठ्यारो हुन्छ, केही कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ भन्ने हाम्रो रियलाइजेसन होइन। त्यो भयो भने सायद हामीले प्रोग्रेस गरौँला। यो स्थिति अहिलेको जस्तो धेरै मान्छेहरू विदेश जाने, जबरजस्ती जानुपर्ने स्थिति चाहिँ एन्ड होला। आफ्नो राजी खुसीले जाने चाहिँ कहिले नै एन्ड हुँदैन। कति चाहिँ सानो सानै कुराको लागि पनि जानु परिरहेको छ नि त, थोरै थोरै तलबकै लागि पनि जानुपर्ने, परिवार छोडेर जानुपर्ने, यो चाहिँ स्थिति एन्ड हुनसक्छ।
हजुर, हस्, thank you doctor साहब।
म चाहिँ अप्टिमिस्टिक छु त्यसमा। हस्, thanks for having me here है, मलाई बोलाउनु भयो।